हामी त एकदम राम्रो आमा बुवा बन्यौँ नि त, यत्रो यत्रो महँगो फी चाहिँ तिरेर चाहिँ हालेकै छौँ भनेर। बरु ठिकै ठिकै स्कुल पढाउनु न, घरको फाउन्डेसनलाई स्ट्रङ बनाउनु न, म त त्यो भन्छु।
प्यारेन्टिङ।
Parenting, yes, conscious parenting, mindful parenting हुनु पऱ्यो। अनि त्यो संस्कार भनेको के त भन्दाखेरि अब जस्तै अहिले हामीलाई कतै जानु छ भने हामीले मोबाइलमा टक्क चाहिँ म्याप लोकेसन अन गरिदिएपछि त्यसले पुऱ्याउँछ नि हामीलाई त्यहाँ।
ठाउँमा पुर्यायो।
ठाउँमा पुऱ्याउँछ नि। गर्भ संस्कार भनेको पनि तपाईँको त्यो आउने शिशुको अवचेतन मनमा जिपिएस सिग्नलिङ सेट गरिदिने हो कि। तपाईँले के जन्माउँदै हुनुहुन्छ अनि जन्मिसकेको बच्चा मेरो बच्चा यस्तो भएन उस्तो भएन भनेको मान्दैन, टेर्दैन, बोन्डिङै क्रिएट गरेको छैन गर्भमा हुँदै। बोन्डिङ क्रिएट गर्नु पर्दैन, कसले रोकेको थियो तपाईँलाई आफ्नो बच्चासँग संवाद गर्न, कुरा गर्न, आफ्ना कुराहरू राख्न? बाबु अथवा नानी, मेरो प्रिय सन्तान, तिमी गर्भमा छौ र तिमी गर्भमा आइसके पछाडि हामी यति खुसी छौँ, मातापिता बन्नका लागि हामी हर्षित छौँ र हामीले तिम्रो आगमनलाई यति सकारात्मक रूपमा लिएका छौँ कि अब हामी कसरी राम्रो मान्छे बन्ने होला, तिम्रो लागि हामी श्रेष्ठ मातापिता कसरी बन्न सक्छौँ होला, हाम्रो चिन्तन मनन नै त्यसैमा छ। तिमी आउँछौ, तिमी आएपछि यस्तो होला, तिम्रो मन यस्तो होला, तिम्रो बुद्धि यस्तो होला, तिम्रो चेतना यस्तो होला, यस्ता किसिमको कन्भर्सेसन गर्नु पऱ्यो नि त। राम्रो बोलेको बच्चा अचानक दोस्रो वर्षसम्म बाबा आमा भनेर राम्रो शब्दहरू बोलिसकेको बच्चा पनि तेस्रो वर्षमा, चौथो वर्षमा अटिस्टिक भइरहेछ नि त। यसलाई के किन भइरहेछ नि त? मतलब यसमा त जिम्मेवारी लिनु पऱ्यो नि as a parents. Immediate five peoples around you भन्छ कि, भनेको तपाईँको जीवनमा त्यो पाँचजना वरिपरिको तत्काल मान्छेको जहाँ तपाईँ कन्सटेन्टली सबभन्दा बढी एक्सपोज हुनुहुन्छ तपाईँ, ती मान्छेले इन्फ्लुएन्स गर्छन्, तपाईँलाई पनि गर्छन्, तपाईँको गर्भलाई पनि गर्छन्।
पाँचजना।
गर्भ संस्कार भनेको सफ्टवेयर इन्स्टलमेन्ट हो कि। शिशु आयो, हार्डवेयर हो, एउटा मोबाइल हो, तर मोबाइलकोमा चाहिँ एप्लिकेसन्सहरू नहुने, एप्सहरू नहुने भने तपाईँले चलाउन सक्नुहुन्छ र?
सुन्दर।
राइट एप्सहरू हालिदिने कि।
अब जो बच्चा जन्माउन तयारी गर्दै हुनुहुन्छ होइन, अबको जेनेरेसनहरू, उहाँहरूलाई के सजेसन गर्न चाहनुहुन्छ? के गर्नु पर्यो उनीहरूले, के तयारी गर्नु पर्यो होइन, अगाडि के तयारी गर्नु पर्यो, बिचमा के गर्नु पर्यो, बच्चा जन्माउँदाखेरि एउटा पर्फेक्ट प्यारेन्टिङका लागि के के गर्नुपर्छ झन् बच्चा आउनु अघिदेखि भनिदिनु। यतिले।
यति गर्दा यहाँ के भइसक्यो भने नि, ब्रेनमा, मस्तिष्कमा गामा वेभ्स क्रिएट गऱ्यौँ कि हामीले। गामा वेभ्स भनेको सुपर, एकदम सुपर हाइटन्ड कन्सियसनेस। हामीले बच्चा जन्मेपछि कस्तो कस्तो गिफ्टहरू दिउँला, यो कपडा लगाइदिउँ, यसो यसो भन्छौँ नि, तर सबभन्दा सुन्दर गिफ्ट हामीले बच्चालाई दिन सक्ने भनेको जसले प्लान गरिदिनुहुन्छ त्यो भनेको ध्यान गर्ने आमा र बुवा। त्यो चाहिँ बच्चाको सबैभन्दा सुन्दर गिफ्ट हो क्या। भनेको त्यो ध्यान गर्ने आमा बुवाको मस्तिष्कले तपाईँको अल्फा वेभ्सहरू क्रिएट गर्छ। जब हामी ध्यानको पोजिसनमा बस्छौँ नि, हेर्नुहोस् त, यसो गरेर आँखा बन्द गऱ्यो, शान्त चित्त भएर यसो गरेर आँखा बन्द गर्छौँ नि, त्यसमा अल्फा वेभ्सहरू हामीले क्रिएट गऱ्यौँ ब्रेनमा। पुरुषको हजुरको शुक्र किटमा तपाईँको त्यो आउनेवाला बच्चाको केही एडिक्सन हुन सक्छ कि सक्दैन, त्यो बच्चामा रोग कस्ता कस्ता हुने, सबै कुरा त्यहाँ लेखिएको छ।
ओहो, त्यस्तो बच्चा कस्तो आउँछ भनेर।
त्यो लेखिएको छ, त्यहाँ पुरै कोडिङ भएको हुन्छ। हिरोइन भन्ने जो सब्सटेन्स भन्छ नि, त्यो heroin, brown sugar, heroin के के भन्छ नि, त्यो सब्सटेन्स एडिक्ट मान्छेको ब्रेन र निरन्तर स्ट्रेसमा भएको मान्छेको ब्रेनको स्थिति एउटै हुन्छ। Stress is also an addiction.
Podcast Binu पोखरेलका साथमा।
मानिस जन्मिएपछि होइन, मानिस गर्भमै बन्न थाल्छ। प्रियजन नमस्कार। महाभारत पढ्ने हामी जो कोहीले अभिमन्युको कथा अवश्य सुनेका छौँ। अभिमन्यु जो युद्धमा जन्मिएका थिएनन् र युद्ध पढ्न विद्यालय पनि गएका थिएनन्, जहाँ उनले युद्ध कौशल सिकेको होस्, तर युद्धको चक्रव्यूहको ज्ञान लिएरै जन्मिएका थिए, किनकि यो कुरा उनी गर्भमा हुँदै सिकेका थिए भनिएको छ। भएको के थियो भने जब उनका पिता अर्जुनले माता सुभद्रालाई चक्रव्यूह भेद कसरी गर्ने भन्ने विधि सुनाइरहेका थिए उनी गर्भमा हुँदा, तर जब उनले त्यो चक्रव्यूहबाट कसरी निस्कने भन्ने कुरा सुन्नै पर्ने थियो, त्यो अघि नै सुभद्रा निदाइसकेकी थिइन् र उनले सुन्न पाएनन् र चक्रव्यूह त भेदन गरे तर त्यहाँबाट निस्कने ज्ञान सुन्न नपाएकाले उनको निस्किन नसकी त्यहीँ मृत्यु भयो अथवा मारिए। अब प्रश्न उठ्छ, के गर्भभित्र शिशुले सुन्छ र के उसले त्यस्तो बेला बुझ्छ कि यो केवल पौराणिक कल्पना मात्रै हो? महाभारतमै अर्को एउटा कथा छ कि हस्तिनापुरका राजा विचित्रवीर्य निसन्तान भएर मृत्यु भएपछि वंश जोगाउन आमा सत्यवतीले आफ्ना सुपुत्र महर्षि वेदव्यासलाई नियोगको लागि अनुरोध गर्छिन्। उनी पूर्व सुपुत्र हुन्छन्। यता विचित्र वीर्यका बीच अम्बिका अम्बालिका नामका दुई रानीहरू थिए। वेदव्यासलाई नियोगका लागि अम्बालिकामा सुरुमा पठाइन्छ, अम्बालिकाकोमा, र वेदव्यास अन्ततः तेजस्वी, तपस्वी र भयानक रूपका भएकाले उनलाई देखेर अम्बिका डरले आँखा चिम्म गर्छिन् अथवा चिम्लिन्छन् र त्यसकारण धृतराष्ट्र जो जन्मैदेखि अन्धा जन्मिए भनिएको छ भने दोस्रो पटक वेदव्यास अम्बालिकाकामा गए नियोगका लागि र वेदव्यासलाई देख्दा अम्बालिका चाहिँ डरले निली भइन् र पाण्डु जस्तै पिलन्धरे बच्चा जन्मिए। तर जब व्यास दासीसँग शारीरिक सम्बन्धका लागि गए, नियोगका लागि गए, दासी डराइनन्। उनी उत्साहपूर्वक उनलाई सम्मान गरिन्, स्वीकारिन् र उनको गर्भबाट प्रतापी तेजस्वी विदुर जन्मिए भनिएको छ। यद्यपि दासीपुत्र भएकाले उनी राजा बन्न भने विदुरले पाएन, मन्त्री मात्रै भए। आधुनिक विज्ञान के भन्छ त? आजको विज्ञान भन्छ गर्भमा शिशुले आवाज महसुस गर्छ, भावना ग्रहण गर्छ, आमाको डर, शान्ति, प्रेम, तनाव उसको चेतनामा अङ्कित हुन्छ। हजारौँ वर्ष अघि हाम्रा ऋषिहरूले यही सत्यलाई गर्भ संस्कार भनेका थिए या गर्भ संस्कारका रूपमा यी क्रिया आउनुपर्छ भन्ने उल्लेख गरेका थिए। आज हामी कुरा गर्दैछौँ यही गर्भ संस्कारका बारेमा, किनकि यो कुनै कर्मकाण्ड होइन, कुनै धर्म सीमाभित्रका कुरा होइन। यो मानव चेतना निर्माणको पहिलो चरणको रूपमा गर्भधारण हुनुभन्दा अगाडिदेखि नै गर्भ अवस्थामा आमा बुवाको सोच, भावना, आहार र व्यवहारले आउने सन्तानको त्यो मन, व्यक्तित्व कसरी आकार लिन्छ? के स्वस्थ समाज जन्माउन चाहन्छौँ भने त्यसको सुरुवात विद्यालयबाट होइन, गर्भबाट हुनुपर्छ। आजको पडकास्टमा हामी खोज्नेछौँ गर्भ संस्कार के हो? कि अभिमन्युका जस्ता कथाहरू ती प्रतीक मात्रै थिए कि विज्ञान पनि थिए? आजको यो व्यस्त तनावपूर्ण जीवनलाई कसरी व्यवहारमा उतार्न सकिन्छ त्यस्ता संस्कारहरू भन्ने प्रश्नमा छौँ आज हामी। यदि हजुरहरू आमा हुनुहुँदैछ, बुवा हुनुहुँदैछ या भोलि समाजप्रति चिन्तित एक सचेत नागरिक हुनुहुन्छ भने आजको यो संवाद हजुरका लागि होला, किनकि आज यस्तो विषयमा संवाद गर्न आज हामीसँग हुनुहुन्छ मानव चेतना, कर्म, जिम्मेवारीको दार्शनिक विज्ञानका रूपमा बुझाउन सक्ने व्यक्तित्व, नरदेवी अस्पतालकी प्रसुति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर सुबर कार्की, जो लामो समयदेखि वैदिक गर्भ संस्कार विशेषज्ञका रूपमा काम गरिरहनु भएको छ र आज पनि संसारभरका दर्जनभन्दा धेरै युके, युएसए, अस्ट्रेलिया जस्ता देशका विद्यार्थी सहभागी भएको कलेजमा हरेक देशको अनुभव लिँदै क्लिनिकल एम्ब्रियोलोजीमा उहाँ विद्यावारिधि गर्दै हुनुहुन्छ। उहाँ चिकित्सा क्षेत्रमा मात्रै होइन, आचार, व्यवहार, संस्कारमा पनि अत्यन्तै सुसंस्कृत, सरल र विनम्र व्यक्तित्व हुनुहुन्छ। त्यसैले आउनुहोस्, शरीरभन्दा पर, जन्मभन्दा पनि अघिको गर्भको यात्रामा हामी पनि यात्रा गरौँ। प्रभु, यो सम्यक संवादमा हजुरलाई हार्दिक स्वागत छ। खासमा त हाम्रो वर्षौँ अघिको हो योजना होइन, बल्ल भेट्दैछौँ।
हजुर, धेरै धेरै धन्यवाद।
हजुरलाई हार्दिक स्वागत। सुरुमा त मलाई एकदमै जान्न मन छ होइन, हजुर अब अहिले निकै बेर यहाँ काठमाडौँ पोखरा रहनुभयो, के चलिरहेछ यतिखेर?
हजुर, हजुर, यतिखेर विनुजी म लगभग नेपाल सरकार अन्तर्गत स्वास्थ्य मन्त्रालय आयुर्वेद विभाग अन्तर्गतको हजुरको यो सङ्घीय संरचना अन्तर्गतको आयुर्वेद चिकित्सालय नरदेवीमा स्त्री प्रसुति रोग विज्ञका रूपमा कार्यरत थिएँ। विभिन्न जिल्लाहरूमा चाहिँ आयुर्वेद चिकित्सकका रूपमा काम गर्दा गर्दै लगभग 10-12 वर्षको समय मैले यो सरकारी सेवामा बिताएपछि अहिले मेरो आफ्नै आफ्नै धेरै कारणहरूका कारण मैले अहिले चाहिँ सरकारी सेवाबाट चाहिँ म बाहिरिँदैछु र त्यही क्रममै म चाहिँ राजधानी घुमिरहेको थिएँ। हजुर हजुर।
के गर्दै हुनुहुन्छ अहिले? अहिलेको पछिल्लो अध्ययन चाहिँ केमा?
हजुर, मेरो जस्तै मेरो आयुर्वेद चिकित्सा को पनि भित्री विधा अष्टाङ्ग आयुर्वेद भनिन्छ, त्यस मध्येको पनि स्त्री तथा प्रसुति रोग विज्ञ विशेषज्ञ चाहिँ हामीले आयुर्वेदको स्टडी लगभग 5.5 वर्ष पढिसकेपछि पनि 3 वर्ष थप भारतमा गएर मैले अध्ययन गरेँ र त्यस पश्चात अहिले मेरो पढाइ भनेको चाहिँ पिएचडी मैले गर्दैछु क्लिनिकल एम्ब्रियोलोजीमा, भ्रूण विज्ञान भनिन्छ।
भनेको अध्ययन भनेको अहिले चाहिँ आयुर्वेदबाट कि एलोपेथीबाट पढ्दै हुनुहुन्छ?
त्यसमा चाहिँ मेरो अध्ययन चलिरहेको छ। यो चाहिँ हजुरको कमन फिल्ड हो, यसमा हामी कोही पनि जान सकिन्छ। अब यो त एउटा भ्रूण विज्ञान भनेको एउटा हायर स्टडी हो, त्यसमा हामीहरू पनि चाहिँ अगाडि बढ्न सकिन्छ। मैले त्यही सब्जेक्ट चुज गरेँ किनकि यो मेरो एउटा इन्ट्रेस्टको विषय पनि हो है।
कस्तो सुन्दर के
अनि त्यही भएर यसलाई अहिले अझै थप अध्ययन जरुरी छ जस्तो लाग्यो। पढ्ने सिलसिला त सकिने नै रहेन रहेछ, पढि नै राख्ने रहेछ।
है। मलाई त एकदमै सुन्न मन छ, अब त जाने होइन, किनभने म किन यस्तै भएँ भन्ने कुरा मलाई खुब प्रश्न छ कि होइन।
हजुर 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 हजुर
म चाहिँ खतरा हुन चाहन्थेँ होला अथवा होइन जस्तो सुप्त हुन चाहन्थेँ होला होइन मेरो, अथवा म किन यस्तै भएँ भन्ने कुरो मसँग प्रश्न छ होइन।
हजुर हजुर हजुर
अब पहिला सबभन्दा सुरुमा चाहिँ यो थाहा पाएर जाउँ न त होइन, हजुरसँग अब विषयदेखि थाहा पाऊँ होइन, गर्भ संस्कार भनेको के हो होइन?
हजुर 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 हजुर
किनभने हाम्रा त कति धेरै गर्भ संस्कारहरू छन् होइन। अब हामी त रूढी भन्दै छोड्दै छोड्दै आज त यस्तो अवस्थामा आयौँ कि हुन पनि सबैजना व्यस्त पनि हुनुभयो, भोलि बच्चा जन्मन्छ, आजसम्म अफिसमै मैले त्यसरी जन्माएको होइन।
हो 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 हो।
अनि मेरो एकजना दिदी हुनुहुन्थ्यो, साथसाथै हिँड्ने, उहाँ दिदीले बिनु स्माइल, बिनु स्माइल, तिम्रो छोरी हेर न कस्तो स्माइलको हुन्छ भन्नुहुन्थ्यो। अनि नभन्दै होइन, अनि पछि मलाई भेट है छोरी कस्तो स्माइल छ अरे तिम्रो, म भनिरहन्थेँ नि भन्नुहुन्छ होइन।
हो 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 हो।
अब रियलमै त्यो स्माइल गरिरहँदा स्माइल छोरी जन्मिन्छ, अब यो संयोग मात्रै होइन होला होइन।
हजुर हजुर हजुर।
के हुन् गर्भ संस्कार होइन, के के छन् हामीमा गर्भ संस्कार जुन कुरा हामी बिर्सिँदैछौँ?
हजुर। अब यसलाई यसरी बुझौँ हजुर, गर्भ संस्कार भनेको शब्दकै हामीले व्याख्या गर्नु गर्भ संस्कार होइन। सबैभन्दा पहिले त यो गर्भलाई बच्चा जब एउटा माताको पेटमा आउँछ त्यति बेलादेखि नै हामीले गर्भलाई संस्कारित गर्न सक्छौँ।
आउँछ
त्यो गर्भमा हामीले केही गुणका परिवर्तनहरू ल्याउन सक्छौँ भन्ने विषय चाहिँ गर्भ संस्कारको विषय हो।
सक्छौँ। हो हो, अच्छा।
र यसलाई कसरी पनि बुझ्नुपर्छ भने यसका धेरै आयामहरू छन्। अब गर्भ संस्कार विषयमा हजुरको पोषण विज्ञान पनि आउँछ, भ्रूण विज्ञान पनि आउँछ, आयुर्वेदका कुराहरू पनि आउँछन् होइन। अब अहिले जस्तो मोडर्न टेक्नोलोजीले दिएका कति चाहिँ सहज काम चाहिँ मसिनरिजहरू छन्, टुल्सहरू छन्, त्यसको प्रयोगको पनि कुरा आउँछ। साथसाथै यसमा जोडिनु पर्ने अर्को विषय भनेको हामीहरूको शास्त्रमा 16वटा संस्कारको विधान छ होइन। 16 संस्कारको विधानमध्ये सबभन्दा सुरुवात के त भन्दाखेरि गर्भाधान संस्कार।
भनेको बच्चा बस्नु अगाडि नै
बस्नु अगाडि नै है, कति सुन्दरता हेर्नुहोस् है।
के छन् त्यो चाहिँ, के के कुरा व्याख्या छ त्यसमा?
गर्भाधान संस्कारको व्याख्या छ, यो आयुर्वेदमा पनि यसको व्याख्या आउँछ, अरू अन्य धेरै गृहसूत्रहरू, अरू हाम्रो अन्य धेरै शास्त्रहरूमा यो कुराको विधानलाई विशेष महत्त्व दिएको छ कि। किन भन्दाखेरि त्यो गर्भाधान भनेको हामीले त्यहाँ चाहिँ कस्तो सोचिन्छ भने अहिले त अब प्रेग्नेन्सी बस्छ, बच्चा बसेछ भनिन्छ, त्यही अनुसारको पोषण होइन, खानपान अलिकति राम्रो बनाउनुपर्छ, आराम चाहिन्छ भन्ने यिनै मोटामोटी कुराहरूमै हामीहरूको चाहिँ यो चलिरहेको छ नि। शास्त्रमा हिजोका दिनमा होइन, वर्षौँ वर्ष अगाडिदेखि नै यति माइन्डफुल प्र्याक्टिसेसको कुराहरूको बारेमा डिस्कसन भएको रहेछ अथवा लेखिएको रहेछ।
है, कस्तो बच्चा जन्माउने भनेर।
एक्ज्याक्टली। यसमा चाहिँ अब हामीले पहिलेबाट मेहनत गर्नु पर्यो कि बच्चा बनाउने प्रोसेस भनेको एउटा कन्सियस प्रोसेस हुनु पर्यो है। कन्सियस प्यारेन्टिङको कुराहरू अहिले आएछ भने यो बच्चा जन्माउने प्रक्रिया पूर्व पनि ती मातापिता जो बन्न चाहिरहेका छन् तिनीहरूले जुन दिन सङ्कल्प लिन्छ नि, ल अब विवाह भयो, विवाह भइसके पछाडि अब के अरे हामीलाई चाहिँ अब चाहिँ हामी बच्चा बस्यो भने चाहिँ हामीले राख्ने भनेर एउटा कमन एउटा जुन कपालले कुरा गर्छ, जुन दिन त्यो सङ्कल्पको सृजना भयो त्यो दिनदेखि नै अब सतपथमा हिँड्न सुरु गर्नु पर्यो। त्यो सतपथ के के त भन्दा तपाईँको आचरण, विचार, तपाईँको आहार विहार सबै कुरालाई चाहिँ एउटा राम्रो प्रक्रियामा, एउटा चाहिँ राम्रो सेटअपमा तपाईँले ल्याउनु पर्यो कि ऱ्यान्डमाइज होइन, कन्सियस प्यारेन्टिङ, कन्सियस प्रेग्नेन्सी भनिन्छ यसलाई गर्भ संस्कार भनेको। तपाईँ सबै कुरामा माइन्डफुल हुँदै जानुहुन्छ। तपाईँले खाएका कुरा, तपाईँले आँखाबाट हेरेका कुरा, कानबाट लिएका सम्पूर्ण तपाईँको पञ्च ज्ञानेन्द्रिय जति पनि छन् त्यहाँबाट श्रवण हुने, त्यहाँबाट यो शरीरभित्र आउने, यो चेतनाभित्र आउने सबै विषयमा हामी माइन्डफुल हुनु पर्यो। त्यसले के गर्छ त भन्दा तपाईँको बच्चा आउने प्रक्रिया र बच्चा आइसके पछाडि पनि त्यसले पूर्ण रूपमा जस्तै शारीरिक, मानसिक होइन, यो के अरे आध्यात्मिक यी सम्पूर्ण एस्पेक्ट्सहरूमा चाहिँ त्यसले चाहिँ फाइदा राम्रो नराम्रो पुर्याउने रहेछ भन्ने कुराहरू अब चाहिँ चर्चामा आइरहेका छन्। समग्र भन्नुपर्दा आमाको गर्भ पहिलो पाठशाला हो। हामीले सोच्छौँ बच्चा जन्मिएपछि यो बच्चालाई चाहिँ म राम्रो स्कुलमा पठाउँछु, सबभन्दा चाहिँ महँगो कुन छ अथवा सबभन्दा बढी फेसिलिटी सहितको कुन छ, सबभन्दा बढी चाहिँ बच्चाले चाहिँ एक्टिभिटिज कहाँ गर्न पाउँछ, मैले त्यो स्कुलमा पठाइदिएपछि त मेरो बच्चा त हुनुपर्ने हुन्छ भनेर हामीले सोच्छौँ। तर त्यो होइन रहेछ। पहिलो पाठशाला भनेको आमाको गर्भ, त्यही नै धेरै कुराहरूको चाहिँ बीजारोपण गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ यो गर्भ संस्कारले चाहिँ इन्डिकेट गर्छ।
सुन्दर
जस अन्तर्गत अब हाम्रो शास्त्रमा भनिएको गर्भाधान संस्कार, त्यस्तै गरेर यसका कति धेरै चाहिँ एक्जाम्पल्सहरू पनि छन् कि जस्तै शास्त्रमा हजुर
मलामी नजानु भनिन्छ होइन गर्भ भएको बेला, किन त्यो बच्चासँग त्यो फियर पुग्ने रहेछ नि त।
एक्ज्याक्टली, हो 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 हो, एकदम फियर, एक्ज्याक्टली एक्ज्याक्टली, त्यो इमोसन्सहरूका कुराहरू छन् कि यसमा त हजुरको जस्तै मैले त्यो जब एउटा कपलले चाहिँ हामीले अब चाहिँ बच्चा राख्ने है भनेर जब उसले त्यो सोध्छ नि, त्यो सोच्नेका दिनदेखि नै उसले कम्तीमा पनि आफ्नो शारीरिक मानसिक शुद्धिकरण, व्यवहारको शुद्धिकरण, विचारको शुद्धिकरणको त्यहाँ जरुरत पर्छ कि।
त्यही त। अब एक दुई कुरा नि, अब जस्तो हामी महाभारतमा पढ्यौँ होइन, अभिमन्यु चाहिँ चक्रव्यूहमा परे तर चक्रव्यूहबाट निस्किन सकेनन्। कारण थियो अर्जुनले सुनाउँदै गर्दा सुभद्राको पेटमा होइन अभिमन्यु हुँदाखेरि अर्जुनले सुनाउँदै गर्दा जतिखेर चाहिँ चक्रव्यूहमा कसरी छिर्ने भन्नेसम्म सुने, निस्किने बेलामा आमा निदाइसकेकी थिइन्, सुन्न पाएनन् र उनी मरे होइन। हामीलाई कस्तो दर्दनाक लाग्थ्यो क्या त्यो सुन्दाखेरि, त्यस्तो खतरा हुँदो रहेछ।
हो
तर हाम्रो जीवनमा चाहिँ अप्लाई गरेनछौँ कि हामीले, त्यो कथा सुन्यौँ कथैमै रह्यो।
हो, एक्ज्याक्टली, हो हो।
यो यस्तो नै हुन्छ।
हजुर, यसमा मैले अघि भने नि चेतना, conscious pregnancy, conscious lifestyle अथवा माइन्डफुलनेस सहितको यी सम्पूर्ण एक्टिभिटीहरूले धेरै कुराहरूमा सहज गराउँछ।
हजुर,
यी जस्तै घटनाक्रमहरू जुन पुराणमा शास्त्रमा लेखिएका छन्, यिनीहरूले कतिपय अवस्थामा हामीलाई त्यो महाभारतको क्रममा त्यो घटनाक्रम त्यो भएको पनि हो र यसलाई अब कतिजनाले माइथोलोजी मान्नुहुन्छ, कतिजनाले यसलाई चाहिँ कम्प्याक्टली यो चाहिँ गहिरो तरिकाले पनि बुझ्नुहुन्छ, कतिजनाले यसलाई प्रतिकारात्मक रूपमा पनि बुझ्नुहुन्छ होइन।
गहिरो होइन चेतको रूपमा लिनुहुन्छ।
यताबाट त्यहाँबाट हामीले लिने के त भन्दा शिक्षा हो नि, त्यसले त्यो हिजोको घटनाले हामीलाई आज शिक्षित गराउने हो नि त, हामीलाई चाहिँ कन्सियस गराइदिने हो नि त होइन।
हो नि, हो नि, हो नि, हो नि, हो नि।
अब यसमा जस्तै महाभारतको अभिमन्युको कुराहरू छ, जस्तै गरी अब हजुरको हिरण्यकशिपु होइन, भक्त प्रहलाद होइन त, त्यो राक्षसको परिवारमा जन्मिएर पनि त्यो भक्त प्रहलाद चाहिँ कसरी भएको होला त? त्यो इन्भाइरोमेन्ट उसको त्यस्तो छ होइन, तर त्यो अब असुरहरूको त्यो दानवहरूको श्रेष्ठ चाहिँ राक्षसको परिवारको बिचमा बसेर भक्त प्रहलादको जन्म कसरी भयो, त्यसमा पनि एउटा चाहिँ रेफरेन्स आउँछ जहाँनिर चाहिँ इन्द्रले चाहिँ अब यो हिरण्यकश्यप त जति बेला पनि शिवजीको चाहिँ एकदमै परम चाहिँ घोर तपस्या गर्ने गरिसके पछाडि अब उसले त त्यही किसिमका चाहिँ वरदान चाहिँ पाएपछि ऊ त अझै बढी शक्तिशाली हुँदै जाने।
हुने भयो।
इन्द्रले बिचैमा अब इन्द्रले चाहिँ अलिकति के गर्नुभयो भने कयाधु उहाँको जो हिरण्यकश्यपको श्रीमती हुनुहुन्थ्यो अथवा प्रहलादको माता हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अलिकति उहाँ चाहिँ त घोर तपस्या गरेको बेलामा आफूसँग चाहिँ अलिकति बन्दी जस्तो बनाएर राख्नुभयो भन्ने एउटा चाहिँ आउँछ कि। त्यसमा के छ त भन्दाखेरि त्यो बेलामा नारदले चाहिँ होइन तिमीले यो के गरेको भनेर इन्द्रलाई भनिसकेपछि इन्द्रले अब यो चाहिँ अलि हिरण्यकश्यपलाई डिस्टर्ब गर्ने कसरी त भन्दा उसको परिवारलाई चाहिँ अलिकति डिस्टर्ब गराएपछि हुन्छ नि भन्ने तरिकाले लाँदाखेरि तिमीले चाहिँ यो चाहिँ नगर होइन, कयाधुलाई चाहिँ मैले मेरो लोकमा लिएर जान्छु भनेर नारदले कयाधुलाई आफ्नै लोकमा लिएर जानुभयो। अब नारद कस्तो भन्दा नाम जपे, परम नाम जपे, नारायण नारायण होइन, उहाँको त त्यो शब्दै एकदम परम नाम जप गर्ने मान्छे उहाँ। अनि उहाँको भाइब्रेसनमा, उहाँको चाहिँ त्यो वातावरणमा बस्दाखेरि कयाधु गर्भवती पनि थिइन् त्यो बेलामा। अब नारायण त्यो लोकमा चाहिँ उहाँले चाहिँ त्यो पटक पटक नाम जपको प्रभाव यति भयो कि कयाधुको गर्भमा रहेको बच्चा भक्त प्रहलादलाई अब त्यो ऊ जन्मिसकेपछि त्यति ठुलो चाहिँ परम भक्त भएर चाहिँ विष्णुको परम भक्त भएर आए। भन्नाले यी सबै कुराहरूलाई चाहिँ हामीले अहिलेको अब विश्वास गर्नेले गर्नुहुन्छ, नगर्नेले गर्नुहुन्न, बट शिक्षा त लिन सकियो नि।
तर विश्वास भन्दा पनि ज्यादा नै हजुरलाई एकदम क्षमा चाहेँ, महिना दिन स्वस्थानी व्रत अथवा जेसुकै व्रत भन्नुहोस्, अहिले म एउटा व्रतमा छु होइन, खाना खान्न महिना दिनको लागि मैले खाना छोड्या, फलफुल मात्र।
हजुर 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 हजुर
सम्पूर्ण शरीर पुरै काया पलट भएको छ होइन, मतलब मलाई जहाँ जहाँ दुख्थ्यो दुखाइहरू एभ्रिथिङ सब फरक हुँदै फरक हुँदै फरक हुँदैन, म फरक ठाउँमा छु, मेरो सोच्ने तरिकै फरक भइरहेको छ होइन।
हजुर बिल्कुल फरक भइसकेको छ।
मतलब पहिला पहिला मलाई जे कुरा पनि झन् झन् रिस उठ्ने कुरा फरक भएको छ, जे कुरा पनि स्माइल आउने भएको छ। खानेकुराले फरक पार्दो रहेछ भनेपछि हाम्रो देख्ने दृष्टि, लिने कुरा, विचारले अभियसली फरक पार्छ नि,
यति फरक पार्छ। विचार शक्ति, सबै कुराले पर्छ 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 पर्छ, एकदमै पर्छ। जस्तै यो यसमा म एउटा रेफरेन्स अझै जोड्न चाहन्छु। मदलसा भनेर एउटा रानी हुनुहुन्थ्यो, भारतवर्षको एउटा पुरानी कहानी हो यो। यसमा चाहिँ कस्तो भन्छ भने एउटा उहाँ रानी हुनुहुन्छ, रानीले चाहिँ अब बच्चा त जन्मिनु पर्यो, बच्चा जन्मेपछि राज्यको भार पनि सम्हाल्नु पर्यो होइन, लामो छ नि त यो, मतलब जिम्मेदारीपूर्ण काम हो नि त रानी हुनु, राजा रानी हुनु भनेको त्यो जमानामा, त्यो समयमा। त्यस पछाडि उहाँले चाहिँ अब आफ्नो बच्चाहरू जब गर्भमा आउँछन्, तिनवटा बच्चा नै कि गर्भमा आउँदा चाहिँ उहाँको चाहिँ पटक पटक उहाँले चाहिँ के अरे उच्चारण गर्ने मन्त्र भनेको शुद्धो असि, बुद्धो असि, निरञ्जनो असि भनेको तिमी शुद्ध हौ, तिमी बुद्ध हौ, तिमी निरञ्जन आत्मा हौ, तिमी चाहिँ निर्विकार आत्मा हौ। उहाँको चाहिँ त्यो गर्भमा रहँदा पनि र बच्चा गर्भमा आइसकेपछि लोरी सुनाउने भन्छ नि, त्यो लोरीमा उहाँले भन्ने नै त्यही। त्यो तिनै पटकका चाहिँ ती बच्चाहरू चाहिँ अब यति चाहिँ पछि बढ्दै गएपछि उनीहरू परम साधु भएर निस्किए कि सन्यासी भएर निस्किए। त्यसपछि राजाले भन्नुभयो के अरे मदलसा तिमी के गरिरहेछौ, यो हिसाबले त हामीले त राज्य चलाउन सक्दैनौँ, सबै भएका सन्तान चाहिँ हाम्रा साधु चाहिँ सन्यासी बनिरहेका छन्, हामीलाई त अब चाहियो नि त एउटा सशक्त चाहिँ यो राज्यको भार सम्हाल्न सक्ने, हामी पछि यसलाई चाहिँ श्रेष्ठ तरिकाले चाहिँ यो राज्यलाई सञ्चालन गर्न सक्ने सन्तान हामीलाई चाहियो भनिसकेपछि राजाले रानीलाई भनिसकेपछि रानीले चाहिँ मनन गरेर त्यस पछाडिको जन्मेको जुन चौथो बच्चा छ उनलाई एउटा अलर्क भन्ने नाम दिइन्। अलर्क भनेको हाम्रो संस्कृतमा अथवा हामीले आयुर्वेदमा चाहिँ रेबिज भन्छौँ कि पागल कुकुर उनले नाम दिइन्, किनकि उनलाई थाहा थियो अब यो विश्व ब्रह्माण्ड भनेको चाहिँ एउटा भ्रम नै हो होइन। अब यो राज्य सञ्चालनका लागि भने मैले तिमीलाई चाहिँ दिनुपर्ने शिक्षामा फरक भयो, मैले तिनटालाई त जे सत्य थियो त्यतातिर लैदिएँ, अब यतापट्टि चाहिँ मैले त्यो राज्य सञ्चालनका लागि भए पनि तिमीलाई सांसारिक र व्यवहारिक ज्ञानहरू बढी दिनुपर्ने भयो भनेपछि उहाँले त्यो नाम नै उहाँले त्यो एकदमै त्यो व्यङ्ग्यात्मक शैलीमा यो जुन संसारको ठुलो भ्रम छ नि, यो भ्रमको लागि चाहिँ उजागर हुने तरिकाले व्यङ्ग्यात्मक शैलीमा अलर्क, आफ्नो पुत्रलाई चाहिँ अलर्क नाम दिएर पछि ऊ राजा परम विद्वान, परम मेधावी, तेजस्वी, ओजस्वी र राज्यको चाहिँ एकदमै राम्रोसँग सञ्चालन गर्ने राजाको रूपमा आए। भन्नको अर्थ यी सम्पूर्ण कहानीहरूले, यी सम्पूर्ण हिजो भएका घटित भएका इतिहासले हामीलाई बुझाउने के त भन्दाखेरि मातापिताको हुर्काई बढाइले गर्भमा रहेको शिशुको यति धेरै एस्पेक्टहरूमा के आयामहरूमा त्यसले असर गर्छ कि तपाईँले कस्तो सन्तान चाहनुभएको छ, त्यो सन्तानको यहाँ त आवाहनको पनि कुरा आउँछ, त्यो सन्तान कस्तो सन्तान हो तपाईँले चाहेको, त्यही अनुसारको
त्यो बेला होइन जोडौँ ल थोरै।
हजुर हजुर।
त्यो बेला मनस्थिति कस्तो थियो? कुनै जोडीहरू, हामीलाई नयाँ जोडीहरू सायद सुन्दै हुनुहुन्छ होला होइन। अब हामी अहिले त शुक्रकीट बरो गरेर होइन, कसको शुक्रकीट कहाँबाट ल्याएर अनि बच्चा पाउन हतारिएका छौँ। तर एउटा कुरा के ध्यान दिनु होला भने हाम्रा शास्त्रहरू चाहिँ होइन, हजुर अगाडि हुँदै गर्दा यो म बाटी भएर बोल्दैछु, सरी। अब त्यो एउटा घटना पनि छ नि महाभारतको होइन, अम्बालिकासँगको होइन, सारी व्याससँगको सम्बन्धमा अम्बालिका चाहिँ एकदम डराउँदाखेरि पाण्डु जन्मिएका थिए होइन, त्यस्तो।
र अम्बिका डराएर चाहिँ आँखा बन्द गर्दाखेरि चाहिँ
धृतराष्ट्रको जन्म भएको आँखा चिम्मा भनेको शारीरिक सम्बन्धको बेला तपाईँको मनस्थिति कस्तो थियो त्यो आधारले पनि बच्चा तय हुन्छ। अब आफै विचार गर्नुहोस् होइन, मतलब कुन फेजमा कस्तो बच्चा जन्माउँदै हुनुहुन्छ, तपाईँ देश हाँक्ने बच्चा जन्माउँदै हुनुहुन्छ कि होइन एउटा निरीह टाइपको बच्चा जन्माउनुहुन्छ, भोलि जन्मिसकेपछि बच्चालाई दोष लाउनु पर्ने, त्यति गहिरो विज्ञान छ यसभित्र।
एक्ज्याक्टली। बच्चालाई दोष लाउन पाइँदैन, बच्चालाई दोष लाउन पाइँदैन, किनकि त्यो तपाईँसँग पूर्ण समय थियो, बच्चा राख्नुभन्दा अगाडि तयार हुने पनि समय थियो, बुझ्नुभयो नि। हामीले कम्तीमा आयुर्वेदमा अथवा यो अलिकति शास्त्रोक्त तरिकाले नै हेर्ने हो भने एउटा मोडर्न, अहिलेको मोडर्न साइन्सको हिसाबले पनि हेर्ने हो भने सेमिनहरू बन्नको लागि कम्तीमा चाहिँ शुक्रकीट एउटा सानो हो, त्यो जेनेसिस भइरहेको छ, बनिराख्ने
खाइयो त्यो सेमन बन्नलाई भन्ने कुरा।
धेरै कुराहरू छन्, धेरै कुराहरू छन्। तपाईँको त्यो दिन कमसेकम तपाईँले 3 महिना पूर्वबाट नै एउटा तयारी राख्नुपर्छ कि तपाईँले यो तयारीमा तपाईँको आहार, विहार र विचार यी 3 कुराको लेभलमा शुद्धिकरण गर्दै तपाईँले चाहिँ कन्सियस, अरे शास्त्रमा त समागम पूर्व गर्नुपर्ने मन्त्रको पनि त उल्लेख छ।
ओ my God.
भनेपछि हरेक कुरालाई यति माइन्डफुल के तपाईँले यहाँ हेपाजर्डली चाहिँ होइन, हेपाजर्डली चाहिँ तपाईँले चाहिँ समागम गर्नुहुन्छ, बच्चा आउँछ, बच्चा जन्मन्छ, जन्मिसकेपछि बच्चामा चाहिँ तथा नामका कति धेरै समस्याहरू छन् नि अहिले हेर्नु त है। त्यो हेपाजर्ड र अनकन्सियस प्लानिङ अथवा प्रेग्नेन्सीको चाहिँ कारणमध्ये यी बच्चाहरूमा जति समस्या अहिले हामीले देख्छौँ तीमध्येको एउटा कारण यो पनि हो भन्नुपर्छ। किनकि अलिकति डिपर थिङ्किङको प्रोसेसमा हामीलाई आउन अब चाहिँ जरुरी छ कि बच्चा जन्मियो, सबैका हुन त सबैका बच्चा एकनासै बुद्धिमानी अथवा एकनासै सबै स्वस्थ पनि हुँदैनन्, सबैको आफ्नो आफ्नो छ, बट कमसेकम कोसिस त गरौँ न, 3 महिना पूर्व एउटा तयारी राखौँ र कसरी हुन्छ त्यो बच्चालाई चाहिँ शारीरिक, मानसिक, भावनात्मक र आध्यात्मिक यी सम्पूर्ण आयामहरूलाई चाहिँ सशक्त हुने गरेर ल्याउन बीजलाई।
हो नि, हो,
किनकि तपाईँ प्रेग्नेन्सी यो यज्ञको भाँति चाहिँ यसलाई चाहिँ यति ठुलो चाहिँ श्रेष्ठ महिमा दिएको छ कि यो गर्भवती बन्ने, समागम गर्ने यी सम्पूर्ण प्रक्रियालाई त यति चाहिँ शुद्ध र यति श्रेष्ठ चिज मानिएको छ नि।
अरू काम होइन, हो नि,
अहिले चाहिँ सेक्स भनेको कस्तो कस्तो लाइट वर्ड हो हेर्नु त, कति लाइट वर्ड हो होइन, तर यो समागम भन्ने कुरा पहिलाको समयमा त यो त एउटा आहुति जस्तो, यज्ञमा आहुति दिएको जस्तो, त्यसलाई त प्रतिकारात्मक रूपमा त्यसरी लिइन्थ्यो त यो कुरालाई होइन।
जस्ट सेक्स होइन। ओ my God.
भनेपछि अब त्यो समागमको मन्त्र त धेरै लामो छ होइन, तपाईँले नेटहरूमा पनि सर्च गर्न सक्नुहुन्छ। बट यसले के जनाउँछ त भन्दाखेरि माइन्डफुलनेस हेर्नु न, त्यो गर्दा पनि त माइन्डफुलनेस चाहिने रहेछ नि त है। अनि मैले बिचमा एउटा कुरा भनेको थिएँ हजुरलाई, आवाहन। अब यो विषय भनेको चाहिँ मैले
भनेको अब मलाई जोडेँ, थोरै जोडेँ होइन।
हजुर बिल्कुल बिल्कुल प्लिज हजुर
उसले एक ठाउँ के भन्नुभएको छ भने एकदमै ठुलो, एकदम विद्वान, एकदमै होइन सशक्त मान्छे जन्मिनलाई पनि गर्भहरू कम हुन्छन् र एकदमै हिंसक मान्छे जन्मिनका लागि पनि गर्भ कम हुन्छन्, किनभने त्यो माइन्डसेटमा कम मान्छे हुन्छन्, बिचको माइन्डसेटमा ज्यादा मान्छे हुन्छन् र ती बिचका माइन्डसेटका मान्छेहरू ज्यादा जन्मिने मर्ने जन्मिने मर्ने भइरहन्छन्।
एक्ज्याक्टली हो, मान्छे बस्छ
एक्सट्रिम मान्छेहरू कम हुन्छ, त्यो गर्भ कम तयार हुन्छ भन्नुभएको छ होइन। भनेपछि एक्सट्रिम एकदमै होइन संसार हाँक्ने मान्छे जन्माउनका लागि पनि आमाको गर्भमै तयारी हुनुपर्दो रहेछ होइन,
तर तयारी यसमा आमा और बाबा, माता र पिता दुवैजनाको तयारी चाहिन्छ है।
दुवै है।
यसमा त अब यसलाई कसरी भनौँ भने अहिले मैले अलिकति यसलाई चाहिँ एउटा आध्यात्मिक पाटोमा हामी गइरहेछौँ। गर्भ संस्कारका यो चाहिँ मैले भनिसकेको छु पूर्व नै, यसमा चाहिँ भ्रूण विज्ञान, पोषण विज्ञान होइन, तपाईँको pregnancy, ANC care, PNC care भनेको बच्चा रहँदै गर्नुपर्ने केयरहरू, बच्चा जन्मेपछि गर्नुपर्ने धेरै आयामहरूमध्येको गर्भ संस्कारको आध्यात्मिक पाटोको चर्चामा हामी छौँ है।
हो हो हो
यसले के त बुझाउँछ भन्दाखेरि यो शरीर हामीले जुन देखिरहेछौँ यो स्थूल शरीर होइन, तपाईँले मलाई एउटा सर्टन वेमा देख्नु भएको छ, मैले तपाईँलाई देखिरहेको छु। अब यो बाहेक पनि हामीहरू एउटा सूक्ष्म शरीर पनि त क्यारी गर्छौँ नि होइन। त्यो सूक्ष्म शरीरमा के के त हुन्छ त भन्दाखेरि प्रज्ञा, वासना र संस्कार, यी तीनवटा कुरा उसले जन्मौँ जन्मान्तरदेखि उसले क्यारी गरेर हिँडिरहेको हुन्छ। त्यसमध्ये प्रज्ञा भनेको के त भन्दाखेरि उसको एकदमै हाइटन्ड कन्सियसनेस होइन, एउटा चाहिँ उच्च अवस्था, उसले आफ्नो जीवनकालमा प्रिभियस लाइफ्सहरूमा उसले के के हासिल गर्न सक्यो। त्यसपछि वासना, वासना भनेको हजुरको कुनै पनि डिप सिटेड डिजायर्सहरू, मनको वचनको कर्म, मन वचन कर्म, मनसा वाचा कर्म, कुनै पनि लेभलमा हामीले गरेका एकदम डिप सिटेड डिजायर्सहरू, हाम्रो आकाङ्क्षाहरू, वासनालाई चाहिँ हामीले सेक्सुअल उसँग मात्रै नजोडौँ, हरेक किसिमको त्यो पनि त्यो एउटा वासना क्यारी गरेर हिँडिरहेको छ सोलले, एउटा आत्माले। त्यस्तै गरी उसको संस्कार, उसले संस्कार पूर्वजन्मकृत उसका जीवनका अनेकन संस्कारहरू पनि उसले क्यारी गर्छ। गर्भ संस्कारमा हामीले चाहिँ इन्टरफियर गर्न सकिने भनेको त्यो संस्कार, त्यो संस्कारवाला पोर्सनलाई भनेको लगभग एक तिहाई कुराको चाबी चाहिँ हामीसँग छ भन्न बुझियो।
ओ भनेपछि
त्यो संस्कारलाई संस्कारित गर्न सक्छौँ, त्यो संस्कारवाला पोर्सनलाई हामीले संस्कारित गर्न सक्छौँ।
गर्न सक्ने
संस्कारित गर्ने भनेको के त भन्दाखेरि अझ थप मजबुत, उसलाई अझ सशक्त, अझ शुद्ध त्यो गराउन सक्ने स्थिति होइन। अब जस्तै संस्कारको माध्यमबाट हामीले वासनाहरूलाई पनि जित्न सक्छौँ। अनि त्यो संस्कार भनेको के त भन्दाखेरि अब जस्तै अहिले हामीलाई कतै जानु छ भने हामीले मोबाइलमा टक्क चाहिँ म्याप लोकेसन अन गरिदिएपछि त्यसले पुऱ्याउँछ नि हामीलाई त्यहाँसम्म, ठाउँमा पुऱ्याउँछ नि।
ठाउँमा पुर्यायो नि, सुन्दर।
गर्भ संस्कार भनेको पनि तपाईँको त्यो आउने शिशुको अवचेतन मनमा जीपीएस सिग्नलिङ सेट गरिदिने हो कि।
त्यतिसम्म क्षमता हुन्छ आमाको है।
एक्ज्याक्टली एक्ज्याक्टली, त्यो सिग्नलिङ सेट गरिदिने हो। इन अ सेन्स कसरी त भन्नुहुन्छ भने हामीहरू बनेका हाम्रो मनको यदि हामीले डिस्कसन गर्छौँ भने अवचेतन मन, सबकन्सियस माइन्ड 90% एक्टिभ हुन्छ होइन, चेतन मन त 10% त हो नि। त्यो सबकन्सियस हो कि जब सबै दुनियाँदारी गराउने, त्यो सबकन्सियसलाई अलिकति प्यारो, सुन्दर, अलिकति अर्गनाइज्ड बनाउन सकियो भने त धेरै सुन्दर हुन्छ त। अनि त्यो सबकन्सियसमा त्यो जीपीएस सेटल गरिदिने हो कि, पोइन्ट राखिदिने हो। बच्चा अलिकति ठुलो हुन्छ, आउँछ, अलिकति ठुलो हुन्छ, 4-5 वर्ष त आमा बुवाकै अगाडि नाच्छ कुर्छ, टिनेज हुन्छ, फेरि साथीभाइहरूको कुरा सुन्न थाल्छ।
अलिकति ट्र्याकबाट अलिकति आउट पनि होला, अझै अडल्ट हुन्छ, अझै उसका नयाँ नयाँ एक्सपिरियन्सेसहरू आउँछन्, but back of the mind जुन सिग्नलिङ हामीले हाल्दैछौँ नि पछाडिपट्टि उसले टुक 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 गरिरहन्छ।
त्यसले चाहिँ काम गरिरहन्छ।
टुकटुक किन गरिरहन्छ भन्दाखेरि जस्तै हामीले कहिलेकाहीँ हामी स्वयं पनि कि हामी राम्रा नराम्रा जस्ता सुकै मान्छे होला, हामीहरूको सबैको आफ्नो आफ्नो कहानी बोकेर हामी हिँडिरहेछौँ। ब्याकग्राउन्डमा कहिले कहिले हामीले गलत कामहरू गर्दाखेरि भित्रपट्टिबाट आउँछ नि एउटा के हो कि उसले तान्छ नि, ए भइरहेको छैन है, ठिक त गरेको छैन है तैँले, यो चाहिँ भइरहेको छैन, गर्नु नहुने कामै गरेको छ है त, बाहिर भले कति रञ्जन गरेर एकदम राम्रो बनाएर गरेछस्, भित्र थाहा हुन्छ नि आफूलाई स्वयंलाई।
सही हो एकदम।
त्यो सेटलिङ, त्यो अवचेतन मनमा कन्टिन्युसली एउटा संस्कारित एउटा अर्गनाइज तरिकाको इन्फर्मेसन अथवा त्यो किसिमको चाहिँ ज्ञान भरिदिने काम हो कि आमा बुवा बन्न त्यति सजिलो छ र, त्यति सजिलो छ र? आमा बुवा बन्नु भनेको तपाईँले एउटा जेनेरेसन क्रिएट गर्दै हुनुहुन्छ, तपाईँले एउटा के ल्याउने हो के यहाँ,
हो, कसलाई ल्याउने होइन,
कसलाई ल्याउने हो के यहाँ है। अनि आवाहनको कुरा मैले यसमा किन जोड्न चाहन्छु भन्दाखेरि आवाहन भनेको त अझै यो आध्यात्मिक पाटोमा छौँ हामी है। मैले एकदम फ्रेगमेन्टेड तरिकाले कुरा गर्न चाहन्छु because सबैलाई जसलाई जे सुन्नु छ उहाँहरूले त्यही नै सुन्नुहुन्छ।
एकदमै गहिरो भयो नि त्यो त होइन।
आवाहनको पाटो झन् हेर्नुहोस् है, अब जब आमा बुवाले नि हामीले अब बच्चा चाहने भनेर उनीहरूले जब कन्सियसली, यहाँ त कन्सियसनेसको कुरा छ है, यो चाहिँ अब बच्चा बस्यो भनेर होइन कि बच्चा बस्न अगावै नै अब बच्चा गर्ने हो हामीले, त्यो गर्दा हामीले के के गर्नुपर्छ त भन्दाखेरि आचार शुद्धि, विचार शुद्धि, व्यवहार शुद्धि, ए जे पनि खाएका छौँ, जसरी पनि हिँडेका छौँ, जे पनि गरेका छौँ, जस्तो चाहिँ कन्टेन्टहरू पनि हेरेका छौँ सोसियल मिडियामा, constantly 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 triggered information छ, मुखमा पनि हामीले ट्रिगर्ड चिजहरू हालिरहेका छौँ, कान आँखा सबैलाई ओभरलोड छ नि।
जसलाई पनि भेटेका छौँ होइन,
अलिकति हटेर, अलिकति पौज के, अलिकति मतलब अलिकति अडिएर, अलिकति चाहिँ सहज शान्त र शीतल चाहिँ भन्नु पऱ्यो कि त्यो प्रक्रियामा। त्यो त्यही भएर 3 महिनाको समय चाहिँ त्यो हर हिसाबले चाहिँ श्रेष्ठ छ कि तयारीका लागि।
तयारीका लागि होइन।
र त्यो 3 महिनामा हामीले आहार विहार र विचारको शुद्धि गर्दै जाँदा कनेक्ट पनि गर्नु पर्यो, आह्वान पनि गर्नु पर्यो। हामी तयार छौँ, अब आमा बाउ बन्नका लागि हामी तयार छौँ। आमा र बन्ने मातापिताले दुईजना बसेर प्रार्थना गर्नु पर्यो नि त, बोलाउनु पर्यो नि त।
एउटा कुरा सोधौँ, जस्तो आजभोलि होइन बाँझोपन एकदमै ज्यादा देखिन्छ होइन, आजको खासमा भन्ने हो भने त पोषण सबै थोक पुगेको छ होइन, उनीहरूले हेर्ने देख्ने कुरा सबै हेरेका छ, इन्फर्मेसन पनि छ, तर पनि बाँझोपन ज्यादा छ भनेपछि उनीहरूमा त्यो आह्वान कम भयो हो।
हजुर हजुर हजुर। यसलाई यसरी पनि बुझ्नुपर्छ। अघि हजुरले आफैले पनि ओशोको एउटा त्यो प्रसङ्ग जोड्नुभयो होइन।
हो को छ
यो बाँझोपनमा त धेरै फ्याक्टर्सहरू छन् बिनुजी। जस्तै अहिले अब चाहिँ बिहा गर्ने समय बढेर गयो होइन। हिजोको दिनमा हाम्रो चाहिँ आमाहरूले कति वर्षमा बिहा गर्नुभयो, हाम्रो घरको ठुलो दिदीहरूले को चाहिँ 16, 17, 18मा बिहा हुन्थ्यो होइन।
हो हो
अब अहिले आएर कालान्तरमा हजुरको 30 त नर्मल भयो, पढ्नु पऱ्यो, यसो जागिर खानु पऱ्यो, पढिसकेपछि मैले यति पढेको छु, मैले यति त गर्नै पऱ्यो भन्ने लाग्छ, सबैलाई लाग्छ, हामीलाई पनि लाग्यो।
हो नि हो नि।
र त्यो गर्ने क्रममा त्यो बिहा गर्ने नै समय बढेर आइदियो। बिहा गरिसकेपछि पनि फेरि तत्कालै बच्चा चाहने भन्ने छैन। त्यो समय सोसियल, यसमा सोसियल कज छ, हामीहरूको आफ्ना व्यक्तिगत हाम्रा आफ्ना इच्छा आकाङ्क्षाहरू छन् होइन, उनीहरूले गर्दा नि हामीले यसलाई डिले गर्ने त्यो कुरा छ।
छैन छैन, कुदाकुद हुन्छ, इच्छा हो
र अर्को भनेको मेन त यसमा स्ट्रेस छ हजुर। इन्फर्टिलिटीको मेन कारण भनेको स्ट्रेस हो। स्ट्रेस चाहिँ अहिले हजुरको पुरुषहरूमा पनि हामीले कालान्तरमा हामीले 10, 15, 20 वर्ष अगाडिका पुरुषको शुक्रको चाहिँ जुन कन्सन्ट्रेसन थियो, जुन हुनुपर्ने एउटा जुन निश्चित दायराको स्ट्यान्डर्ड कन्सन्ट्रेसन थियो, त्योभन्दा लगभग 50% डिक्रिज भइसकेको छ अहिले।
है
र यो कालान्तरमा अझै क्षय हुँदै जान्छ।
ओ
किन त भन्दाखेरि वातावरणको पल्युसन छ है, अनि शारीरिक रूपमा हामीले खाने खाद्यान्न हामीले सोध्छौँ हामीले एकदम एकदम राम्रो राम्रो न्युट्रिसियस चिजहरू खाइरहेछ, पोषणयुक्त भने पनि त्यो गुण शक्ति छैन नि त, प्राण शक्ति छैन नि त अहिलेको चिजहरूमा है।
हो नि हो नि हो नि,
जस्तै अब हामीले हजुरको यो के भन्छ ग्रिन हाउसहरू गरेर बनाएका सब्जीहरू हुन्छ नि, अफ सिजनमा नि फलाउन त सक्यौँ, तर के सबै हाइब्रिड पनि छ होइन।
सब हाइब्रिड होइन,
अब यो फेरि एउटा एकदम अर्को डिपर डिस्कसन हुन्छ। यो अफ सिजनमा पनि बाह्रै मासे हामीले सबै चिज पाउन त थालियो, तर के त्यो ठिक्क अब यो चिसो मौसम सुरु हुन लागेको बेलामा पाइने यो गोबी छ, काउली जुन छ, त्यसको स्वाद के हामीले गर्मीमा खाएको काउलीको स्वाद र त्यो त्यतिको स्वाद एउटै हुन्छ त।
त्यही त त्यही त त्यही
बनाउन त सकियो, उत्पादन त भयो, बट त्यसमा हुने जुन प्राण शक्ति छ नि त्यो त कहाँबाट ल्याइदिने? त्यो त नेचरले डिजाइन गरेको छ नि, नेचरको डिजाइन हो नि त त्यो त, त्यसलाई चाहिँ हामीले इन्टरफेयर गर्न नसकिने रहेछ होइन।
त्यही प्रकृतिले दिने हो। अनि
त्यो भनेपछि हामी यसमा चाहिँ अब धेरै विषयहरू छन्, पोषणका कुराहरू छन्, डिले म्यारिज छ, अनि बच्चा नै अरे बिहा भए पनि फेरि बच्चा जन्माउनलाई अलिकति समय लिने चलन छ, अनि वैदेशिक कुराहरू हेर्नु न, कतिजना चाहिँ महिलाहरूको बिहा भएपछि अब श्रीमानहरू टाढा हुनुहुन्छ होइन, कसै कसैको आजकल त श्रीमतीहरू पनि विदेश जानु भइरहेको छ नि त। त्यो सो मेनी मतलब सोसियल कजेसहरू, धेरै धेरै फ्याक्टर्सहरूले त्यसलाई असर गर्छ। आह्वानलाई चाहिँ मात्रै नभनौँ, अलिकति सेन्सिटिभ विषय पनि हो इन अ सेन्स कि यो एकदमै कन्सियस प्रेग्नेन्सी प्लान गर्ने बेलामा मातापिताले सामूहिक रूपमा चाहिँ हामी अब तयार छौँ, एउटा सुन्दर उच्च कोटिको सुन्दर होइन, र यो सन्तान प्रे गर्नु पर्यो, प्रे गर्नु पर्यो, प्रे गर्नु पर्यो।
प्रे गर्नु पर्यो, सुन्दर के।
किनभने नि बिनुजी, जस्तै अब कति चाहिँ अब मोडर्न साइन्सले भनौँ न, म आफै पनि क्लिनिकल एम्ब्रियोलोजीमा पिएचडी अध्ययन गर्दैछु। मोडर्न साइन्समा कति धेरै टेक्नोलोजीहरू आएका छन् होइन, तर त्यो सबैको लिमिटेसन छ नि त होइन।
हो नि,
अब बच्चा नभएका के अरे धेरै कपल्सहरूमा अब इन्टरभेन्सन गरेर हामीले आइयुआईहरूदेखि लिएर एक्सी प्रोसिजर भन्छ, आइभिएफहरू छ होइन, कि ती सबै प्रोसिजरको 100% त छैन,
छँदै छैन। भर्खर पनि हामीले होइन यहाँ इन्टरभ्यू नै गरेका थियौँ होइन, उहाँहरू भन्नुहुन्छ एकदम कममा हुन्छ अरे होइन, एकदम कममा हुन्छ, तर बाहिर निस्केकाले देखिने हो, एकदम कममा, सबैमा हुनै सक्दैन,
हुनै सक्दैन। 10 पटक 12 पटकसम्म आइभिएफ फेलियर भएका केसेसहरू हामी कहाँ आउँछन् होइन। त्यो भनेपछि यो यसमा चाहिँ कहीँ न कहीँ स्ट्रेस फ्याक्टरलाई कसरी कम गर्ने भन्दा एकदम माइन्डफुल लिभिङ हुनु पऱ्यो नि त। बिहान उठेदेखि बेलुकासम्म एज अ कपाल हामीले गर्ने के काम त सबैले गरिन्छ, अब काम छ भनेर बाना देखाएर पनि भएन, त्यो कामको बिचमा पनि हामीले आफूलाई सुदृढीकृत गर्नु पऱ्यो कि अब बच्चा चाहिँ हामीले एकदम राम्रो चाहने, आफू भने फेरि जस्ताको त्यस्तै, केही बदलिनु छैन, केही सुधार गर्नु छैन, त्यो भएन। अब एउटा राम्रो बच्चाको मातापिता बन्नको लागि त पहिला स्वयं हामीले राम्रो बन्नु पर्यो।
सुन्दर सुन्दर, जस्तो बिउ रोपो त्यस्तै हुने त हो नि होइन। रियलमै देख्दाखेरि कागती रोपेर कहाँ सन्तोला फल्छ त होइन, कागती नै फल्ने हो। त्यही प्रजातिको भए पनि उही बिउ नै रोप्नु पर्यो, बिउबाटै लिएर आएको हुन्छ नि, उसले अमिलो हुने कि गुलियो हुने कि होइन, पात लामो हुने कि छोटो हुने कि कति वर्ष बाँच्ने के गर्ने होइन, मतलब कति अग्लो बोट हुने, सबैले एउटा बिउमै सँगै रुख हुन्छ, रुख हुन्छ, धेरै कतिवटा बिरुवा जन्माउने, फेरि त्यसपछि कति बिरुवा। हामी एकजना बच्चा महिलाहरू आठौँ तह अगाडिको हजुरआमाको पेटमा थाहा हुन्छ अरे कि मेरो बच्चा कतिवटा हुने भनेर, मेरोमा अन्डा कतिवटा हुने भनेर।
हो नि।
भनेपछि त यो यति गहिरो चिज छ कि हामी यसै उडाइदिउँ कि जस्ट होइन, ल्याएर सेक्स अनि त्यो जन्मेको बच्चामा मात्रै हेऱ्यौँ हामीले।
यसमा त्यही त आज हजुर हामी बसेर यसलाई फेरि चिन्तन मनन गर्न जरुरी पनि किन भयो भन्दाखेरि बच्चा त हामीले यो बोले पनि नबोले पनि जन्मिराख्छन् है, तर जसलाई यो कुराहरूले अलिकति छुन्छ उनीहरूलाई यो विषय पनि छ है भनेर जागरुक चाहिँ गरिदिनु हामीहरूको दायित्व हो। र तपाईँले भनिराखेको चाहिँ त्यो एउटै बीजमा सबै कुरा छ कि त्यो रुखको हाँगा पनि छ, पात पनि छ, जरा पनि छ, उसको फल पनि छ, फुल पनि छ, के के हेर्नुहोस् होइन,
कतिवटा फल भन्ने छ, कतिवटा फल के, अनि त्यसपछि पनि त्यो कतिवटा फल लाग्ने भने पहिल्यै तय छ।
तय छ। यसमा कस्तो छ भने जस्तै अब हामीले पुरुष र स्त्रीको जुन बीज भन्छौँ, के अरे अब स्त्रीको बीज अन्डा, पुरुषको बीज शुक्र, त्यो भनेको युनिसेलुलर भनेको एउटा सिङ्गल सेल हो कि हामी आँखाले पनि देख्न सक्दैनौँ। त्यसको संयोजन भए पछाडि त्यो युनिसेलुलर भनेको दुईवटा सेल्सहरू संयोजन भएपछि एउटा जाइगोट, एउटा एउटा चाहिँ भ्रूण तयार हुन्छ होइन। त्यो भ्रूण भनेको कति शक्तिशाली चिज होला हेर्नु त यामा है। त्यो बन्यो पनि त केले तपाईँको जस्तै अन्डालाई हामीले अन्डा चाहिँ एउटा महिला स्त्रीको अन्डा र पुरुषको शुक्र, यो केले बन्छ त भन्दाखेरि हजुरको यसको हामीले केमिकल कम्पोजिसन बायोलोजी हेर्ने हो भने पनि यस्तै लिपिड्स भनेको चाहिँ अलिकति यो फ्याटी पदार्थ होइन, प्रोटिन, लिपिड्स, इन्जाइम्स होइन, यी नै तत्त्वहरूले त बन्ने हो। यी केले बन्छन् त? हामीले खाएकै चिजले बन्ने होइन, किन अलग चिज आएर बन्दैन त होइन।
त सुन्दर होइन,
हामीले मुखमा जे जे हाल्यौँ नि त्यसैबाट बन्ने हो। सात्विक आहार हाल्यौँ, सात्विक तरिकाको बन्ला।
अनि त्यही बेला हाम्रो सोच कस्तो थियो, त्यो सोचसँग त्यसको होइन यो तयार हुने भयो होइन।
बिल्कुल। 3 महिनाको समय किन लियो भन्दा त अब अलिकति पज हुने, शान्त हुने, आफूले आफूलाई अलिकति इनवर्ड भएर यो होल प्रक्रियालाई एउटा यज्ञको रूपमा लिने है। अनि त्यसमा अब जस्तै के अरे आयुर्वेदमा एउटा सुन्दर चिज के भनिएको छ भन्दाखेरि ऋतु क्षेत्र बीज अम्बु भन्छ क्या। त्यो भनेको ऋतु भनेको चाहिँ तपाईँको टाइमिङ भन्छ होइन। जस्तै अब बच्चा बस्नको लागि पनि तपाईँले आमा बन्नको लागि महिनावारी भइसके पछाडि, शुद्ध महिनावारीबाट सफा भइसके पछाडि तपाईँको चाहिँ त्यो ओभुलेसन हुने एउटा सर्टेन टाइम हुन्छ, त्यो बेलामा चाहिँ समागम हुनु पर्यो होइन। अनि त्यो भनेको चाहिँ तपाईँको टाइमिङ भयो ऋतु। क्षेत्र भनेको चाहिँ तपाईँको जुन आमाको पाठेघर छ त्यो भनेको एउटा बारी जस्तो भयो। एउटा बारीको एक्जाम्पल लिउँ न, हामीले एउटा कुनै बारीमा अथवा खेतमा चाहिँ केही लगाउनु, बीज लगाउनु पर्ने छ भने के के गरिन्छ त हामीले तयारी?
खन्नु पर्यो, डल्ला फोर्नु पर्यो, जिल्नु पर्यो, होइन?
खन्नु पर्यो, डल्ला फोर्नु पर्यो, छिल्नु पर्यो, त्यो तपाईँको घाँस सास ती ताना छन् तिनी सबलाई हटाउनु पर्यो। त्यसपछि पानी सानी हालेर पनि त्यसलाई नरम पनि बनाउनु पर्यो। फेरि एउटा सुन्दर सफा बीज पनि ल्याउनु पर्यो, होइन?
हो नि, हो नि।
त्यत्रो तयारी गरेछ, बीज फेरि यसो सस्तोमा पाइएको छ कि यतिको भयो हुन्छ होला भनेर भने हामी त के चाहन्छौँ, अब सर्वश्रेष्ठ बीज ल्याउ राख्न पाइयो भने त्यसले दिन्छ नि हामीलाई, कालान्तरमा त्यसबाट आउने फल राम्रो हुन्छ भनिन्छ नि।
सुन्दर,
सेम त्यही प्रक्रिया हो कि, सेम त्यही प्रक्रिया हो। माताको शरीरमा माता पिताको बीज हो कि, त्यो बीजै नै त हो नि, त्यो दुइटा बीज कम्बाइन भएर आउने त हो नि भ्रूण। भनेपछि त्यो ठ्याक्कै त्यो हामीले खेत जोत्दा खेतलाई चाहिँ हामीले खेती लगाउँदा जस्तो खालको चाहिँ सोच राखिन्छ। अनि त्यो लगाएर मात्रै भएर फेरि लगाइसकेपछि त्यो गोडमेल चाहिएन, पानी हालिराख्नु परेन। धानी लगाउँदा पनि 2-3 फेर त चाहिँ हजुरको चाहिँ गोडमेल गर्नुपर्छ त, बिचबिचमा खादहरू हाल्नु परेन, खाद्यहरू हाल्नु परेन।
सुन्दर,
त्यो खाद पनि कस्तो हाल्ने, अर्ग्यानिक हाल्ने कि अरू चाहिँ केमिकलयुक्त हाल्ने, होइन?
होइन?
भनेको यसमा यो जो गोडमेलको कुराहरू हुन् कि गर्भमा रहँदा राम्रो चिज पनि हालौँ अनि यसलाई गोडमेल पनि गरिराखौँ, ताकि आउने चिज काम लाग्दो चिज आओस्, काम लाग्दो सशक्त आओस्, जे पनि आओस् त्यो सशक्त आओस्।
हो नि, सशक्त आओस्, होइन? तर नि मलाई एकदम जिज्ञासा के, अब मैले एउटा स्टोरी सुनेको थिएँ पहिला पहिला चाहिँ अब तसलामा राखेर तसलेले छोपेर भनेर त्यो भ्रूण उत्पादन गरेको होइन सुनिन्छ नि। औ हो होइन, त्यो होइन कथा हो कि अथवा बनाइए भ्रूण तयार गरे, के देखिन्छ त्यसले भने सशक्त बच्चा जन्माउनका लागि त्यो बेला पनि तयारी गरिन्थ्यो, होइन?
मजाले मजाले
अनि आजको राज्य चाहिँ त्यस्तो मान्छे हामी हेर्नु न अहिले समाज कस्तो होइन, कस्तो अवस्थामा छौँ होइन?
नैतिक पतन एकदम
मतलब जो धनी भयो उसलाई तानेर झराउने, जो पोस्टमा भयो उसलाई तानेर झराउने, अनि भनेको यो त मानसिक रूपमा एकदम गिरेको अवस्थामा छौँ नि त हामी, होइन?
हो हो हो।
अब एकदम बल सशक्त सेवा भावमा भएका मान्छेहरू जन्माउनका लागि त राज्यले पनि त यसमा लगानी गर्नु पर्थ्यो नि, होइन?
त्यही त। अब जस्तै अब एएनसी केयरहरू चल्छ होइन, सरकारी कार्यक्रमहरू चल्छ। एएनसी केयर भनेको अब गर्भिणीलाई चाहिँ होइन आइरन क्याल्सियमका चक्कीहरू खुवाउने, अनि हजुरको अलि अब पोषणका लागि जस्तै कर्णालीहरूको ठाउँ, कर्णाली प्रदेशहरूमा जहाँ चाहिँ पोषणको समस्याहरू छ त्यहाँनिर चाहिँ पोषणका प्याकेटहरू पुऱ्याउने, अब राज्य स्तरमा भएका काम त यिनै नै हुन्। अब
तर मलाई त लाग्छ त्यो भ्रूणदेखि नै नि राज्यले काम गर्नु, किनभने अब धेरैले बच्चा पनि पाउनुहुन्न होइन, यो देखिन्छ पनि। अब नि यो ल्याक देशका लागि निकै ठुलो घाटा हुँदैछ होइन, एकदमै।
बिल्कुल बिल्कुल।
अब देश बुढौलीमा जाँदैछ, यो त देशको लागि निकै घाटाको कुरा हो। अनि
त्यहाँसम्म कसले सोचोस्, कसलाई सोच्नु फुर्सद छ,
अब हेरिसु न, अब कसले काम गर्ने, भित्री कसले काम गर्ने, बाहिर गएर काम गर्ने मान्छे त सकिसक्यो।
कसले काम गर्ने?
अब बाहिरबाट रेमिटेन्स पनि भित्रिन कम हुन्छ अब, किनभने जन्मिएकै छैन बच्चा, बच्चा जन्मिए पो ठुलो हुन्छ र ऊ होइन यसका लागि काम गर्छ, बाहिर जान्छ भन्नु, बच्चै जन्मिया छैन भनेपछि अब चाहिँ राज्यले जसले बच्चा पाउनुहुन्छ उसलाई होइन, म त यो त क्यानाडा हुँदै देख्थेँ, तर अब नेपालमै यो होइन हुनुपर्ने जस्तो देखिन्छ होइन, बच्चाहरूको जन्माउनु
बिल्कुल। जस्तो देखियो राज्यलाई त यति डिप थिङ्किङको कुरा गर्ने फुर्सद, समय, उसको मनस्थिति, उसको तयारी शून्य छ सबै। तर अब राज्यले यो यति डिप थिङ्किङको कुरा गर्छ होला जस्तो चाहिँ मलाई लाग्दैन विनुजी, होइन?
है है हजुर,
बट अब हामीले व्यक्तिगत रूपमै पनि के यस्ता कुराहरूको चिन्तन मननलाई बढाउनु पर्यो। जस्तै आज यो कुराहरूको चिन्तन मनन हुँदैछ, सुन्नेहरूले पनि यसको चिन्तन मनन चाहिँ बढाउनु पर्यो है।
एकदम सही, हो नि हो नि हो नि हो नि हो नि,
र अब यसमा मुख्य कुरा भनेको चाहिँ अब एकदम नैतिक पतनतर्फ समाज जाँदैछ नि होइन, यसको बीजारोपण हामीले गरिसक्यौँ कि पछाडि। अब यहाँ के के भइरहेको छ यो त एउटा परिणाम हो कि, बुझ्नुभयो नि?
परिणाम हो।
भन्नाको अर्थ हामी मातापिता बन्दै गर्दा धेरै ठुलो जिम्मेवारी हो कि यसलाई यति रमाइलो एकदमै बच्चा बसिहाल्यो भइहाल्यो भइहाल्यो जन्मियो भने बच्चा जन्मिसकेपछिका अप्ठ्याराहरू पनि हेर्नुहोस् न आजकल है।
यसो बस्यो जन्माइदिइहालौँ भन्ने। हो नि,
तपाईँको सानो बच्चाहरूमा 2 वर्ष 3 वर्षका बच्चाहरूमा अटिजमहरू छ। मैले यो भन्न खोजेको त क्लेम गर्न खोजेको चाहिँ होइन कि यो गरेपछि यो हुँदै हुँदैन भन्न खोजेको होइन, तर तयारी त हामी गर्न सक्छौँ नि, सहयोग गर्छ है। किनकि तपाईँको जब बच्चा, जब आमा गर्भिणी आमाले माइन्डफुल्ली नै कि त्यो 3-9 महिनाको पिरियडभरि नै राम्रो किसिमको आहार होइन, राम्रो किसिमका विचारहरू, आफ्नो बच्चासँग बोन्डिङ गर्ने भन्छ कि गर्भसंवाद भन्छ फेरि एउटा, हजुरको सम्यक संवाद भने जस्तै गर्भसंवाद भन्ने विषय आउँछ।
हुन्छ है
हजुर, गर्भसंवाद भन्ने विषय आउँछ। त्यसमा चाहिँ आमा बुवाले चाहिँ आफ्नो गर्भसँग कुरा गर्नु पर्यो कि हजुर, एउटा निश्चित समय चाहिँ तोकेर
है,
आफ्नो बच्चासँग कुरा गर्नु पर्यो। त्यो बच्चाले त बुझ्छ नि त। हजुरको लगभग छैटौँ महिना पछाडि बच्चामा चाहिँ यो बाहिरको एक्सटर्नल जति पनि साउन्ड्सहरू छ, स्टिमुलस भनिन्छ, त्यो कुराहरूप्रति रियाक्ट गर्ने उसमा क्षमता आइसकेको हुन्छ कि। भनेपछि तपाईँले त्यो बच्चासँग त सुरुकै अवधिभरि नै चाहिँ कुरा गर्न सुरु गर्नुपर्ने हुन्छ। हो नि, हो नि।
के भन्ने त?
अनि त्यो गर्भ संवादै त थियो त हजुरको, अर्जुनले सुभद्रालाई गराएको।
ए, गर्भ संवादै हो, उनीहरू आफू बीचको संवाद
उनीहरू बीचमा कुरा पनि गर्दै थिए, तर त्यो कुरा किन पनि गर्दै थिए भन्दाखेरि हामीले गरेका राम्रा कुराहरूले गर्भमा भएको सन्तानलाई पनि असर गर्छ भन्ने कुरा उनीहरूलाई थाहा थियो।
थाहा पाइ पाइ गरेको कुरा हो यो है।
गर्भ संवाद हेर्नु न, जस्तै प्रेग्नेन्सी भयो, हामी बुढाबुढीका कन्भर्सेसन कस्ता हुन्छ, हामीले कस्ता कन्भर्सेसन गर्छौँ?
झगडा हुन्छ।
अब अलिअलि व्यवहारिक तौरमा त एकदम आइडियल स्टेट त कसैको नहोला, तैपनि अलिअलि झगडा भए पनि फेरि त्योभन्दा धेरै अरू राम्रा डिस्कसन, इन्टेलेक्चुअल डिस्कसन्स पनि त हुनसक्छ नि, होइन? अब गर्भिणी भएको छ होइन, माताले अहिले चाहिँ मोबाइलमा दिनभरि मोबाइल पक्रेर बसिरहेको हुन्छ होइन, हामीले के दिइरहेछौँ कि बच्चालाई इन्फर्मेसन पुरै जान्छ त हजुर, पुरै इन्फर्मेसन जान्छ। इन अ सेन्स हामीले, मैले अवचेतन मनको कुरा गरिरहेको छु नि, त्यसलाई चाहिँ सशक्त बनाउनका लागि त बेसरी मेहनत गर्नुपर्छ मातापिताले त।
है। अब जन्मिसकेपछि पनि बच्चा त्यहाँ छ, यहाँ आमा बाउले मोबाइल खेलाउन थाल्यो भने त्यसको त प्रभाव पर्छ, पेटमा भइसक्दै गर्दाखेरि त त्यसको
पुरै पर्छ नि। एक तरिकाले जोडिएको छ नि बच्चा त, तपाईँको आत्मासँग जोडिएको छ नि त होइन। तपाईँले सोचेको विचारले पनि त्यहाँ प्रभाव पर्यो। अनि एकजना एउटा एकदम इन्टेलेक्चुअल मान्छेले भन्दै हुनुहुन्थ्यो कि त एउटा बच्चालाई दिन सक्ने, मातापिताले बच्चालाई दिन सक्ने सबभन्दा ठुलो महत्त्वपूर्ण गिफ्ट के होला त भनेर प्रश्न गरियो हलमा। सबैले भन्यो बच्चा, हाम्रो बच्चा जन्मिएपछि हामीले यस्तो यस्तो चाहिँ सुविधाको बारेमा सोचेका छौँ, यस्तो स्कुलमा पढाउनेछौँ, यसरी गर्नेछौँ। बच्चा आउनलाई कति तयारी गरिन्छ है, कपडाहरू किनेर राखिन्छ होइन। अब आजकल त अब लगभग भनौँ न के अरे छोरा आउँछ कि छोरी आउँछ, एउटा सर्टेन
निलो र पिङ्क कलर देखाएर होइन,
त्यो कति तयारी गरिन्छ नि, त्यो बाहिरी तयारीहरू होइन त। त्यस्तै आन्तरिक तयारी गर्नु पर्दैन। त्यो बाहिरी तयारीको साथ त्यो नै गर्नुहोस् है, फेरि मैले नगर्नु भनेको होइन, कसैलाई दुःख लाग्न सक्छ, त्यो पनि गर्नुहोस्, त्यो तपाईँको आफ्नो रमाइलो आनन्दको लागि गर्नुहोस्, तर त्यसको साथसाथै भित्री तयारी पनि चाहिन्छ। तर तपाईँले कपडाको तयारी राख्न सक्नुहुन्छ होइन, जन्मिएपछि यसो गरौँला उसो गरौँला, के अरे फर्स्ट बर्थडे केक स्म्यासिङको फोटोग्राफीको तयारी राख्न सक्नुहुन्छ भने यी त अझै डिपर साइन्स हो नि। अनि यसले त तपाईँलाई फेरि कालान्तरसम्म तपाईँलाई असर गर्छ। तपाईँले के जन्माउँदै हुनुहुन्छ अनि जन्मिसकेको बच्चा मेरो बच्चा यस्तो भएन उस्तो भएन भनेको मान्दैन, टेर्दैन, बोन्डिङै क्रिएट गरेको छैन गर्भमा हुँदै, बोन्डिङ क्रिएट गर्नु पर्दैन। कसले रोकेको थियो तपाईँलाई आफ्नो बच्चासँग संवाद गर्न, कुरा गर्न, आफ्नो कुराहरू राख्न? बाबु अथवा नानी मेरो प्रिय सन्तान, तिमी गर्भमा छौ र तिमी गर्भमा आइसके पछाडि हामी यति खुसी छौँ, मातापिता बन्नका लागि हामी हर्षित छौँ र हामीले तिम्रो आगमनलाई यति सकारात्मक रूपमा लिएका छौँ कि अब हामी कसरी राम्रो मान्छे बन्ने होला, तिम्रो लागि हामी श्रेष्ठ मातापिता कसरी बन्न सक्छौँ होला, हामी हाम्रो चिन्तन मनन नै त्यसैमा छ। तिमी आउँछौ, तिमी आएपछि यस्तो होला, तिम्रो मन यस्तो होला, तिम्रो बुद्धि यस्तो होला, तिम्रो चेतना यस्तो होला, यस्ता किसिमको कन्भर्सेसन गर्नु पऱ्यो नि त होइन। डिपर छ के, डिपर छ। अनि यति केही पनि तयारी छैन, बच्चा जन्मेको छ, अलिकति ठुलो हुन्छ, 8-9 वर्षदेखि भनेको टेर्दा पनि टेर्दैन। अनि फेरि अहिलेको बच्चाहरूलाई गाह्रो हुन्छ नि। हामीहरूको पालामा यति धेरै मोबाइल इन्टरनेटको जमाना पनि थिएन, हामीहरू एउटा सर्टेन परिवेशमा हुर्क्यौँ नि त होइन। यति ऱ्यान्डमाइज इन्फर्मेसन छ, ऱ्यापिड इन्फर्मेसन छ, त्यो बच्चा पनि कन्फ्युज छ कि यताको सुन्ने हो कि आमा बाको सुन्ने हो कि। त्यही भएर एउटा मैले अघि नै भने नि जिपिएस सेट गरिदिने र त्यो एउटा कनेक्ट के तपाईँको प्याटर्नल फेटल कनेक्ट भनिन्छ कि, त्यो भनेको प्यारेन्ट्सहरूले आफ्नो बच्चालाई त्यति बेलादेखि नै कनेक्सनमा ल्याउनु पऱ्यो कि, त्यो पछि मात्रै तपाईँले बच्चालाई चाहिँ म अधीनमा ल्याउँछु भनेर हुँदैन। अनि त्यो कनेक्ट पनि के का लागि, फर his higher, उसको his or हर उसको बेटरमेन्टको लागि, तपाईँले बाँध्नको लागि होइन कि त्यो कनेक्ट, एउटा अच्छा इन्सान, एउटा राम्रो सम्यक खालको मानिस बनोस् भन्नका लागि, भ्याल्यु बेस्ड एउटा नैतिकवान, चरित्रवान होइन, त्यो किसिमको व्यक्ति बनोस् भन्नका लागि त्यो कनेक्ट क्रिएट गर्ने हो क्या।
अब नि अब हामी होइन अब एकदम वैज्ञानिक युगमा छौँ होइन, हर चिज स्पिडली परिवर्तन भइरहेको छ अनि हामी यति भौतिक छौँ कि ठिकै छ नि, मेसिनले जन्माइदिइहाल्छ अथवा बाहिरै बच्चा राखेर पाठेघरमा हाले भइहाल्छ, जस्ट मेसिनाइज क्या। हामीले पनि मान्छेलाई पनि यति मेसिनाइज गरिसक्यौँ कि अब हाम्रो भावना लगभग होइन हराउँदै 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 गएको मतलब प्रष्टै देखिन्छ कि। अब यस्तोमा चाहिँ यो विज्ञानलाई पनि जोडेर त्यो विज्ञान पनि एकै ठाउँ मिक्स गरेर उठाउन कसरी सकिन्छ?
सकिन्छ र सक्नु पनि पर्छ। अहिले हामी कहाँ चाहिँ अब चिकित्सक भएर बस्ने क्रममा धेरै साना साना अब प्यारेन्ट्सहरू चाहिँ आफ्नो समस्याहरू लिएर पनि आउनुहुन्छ। 13-14का बच्चाहरूमा, नानीहरूमा, बाबुहरूमा भिडिआरएल भनेको हजुरको यो यौन सङ्क्रमण जन्य इन्फेक्सन्सहरू लिएर बच्चाहरू आइरहेछन्।
है।
15, अब 14-15 वर्षको नानीहरूको चाहिँ अलरेडी यति प्रिमेच्योर सेक्सुअल एक्सपोजर भइसकेका चाहिँ केसहरू आउँछन्, होइन? भनेको हिजोको दिनमा त्यो कता कता कहानीमा सुने जस्ता कुराहरू आजकल डेली बेसका चाहिँ ओपिडिजमा अथवा हामीले त्यो देख्न पाइरहेछौँ कि समाजको मैले अघि नै नैतिक पतन भनिरहेको छु नि, यो कहाँनिरबाट बिग्रिरहेछ। जन्मिएपछि त छँदैछ बिग्रने एक्सपोजरका यी लाइनेजहरू धेरै बढिसक्यो नि त। कति छिटो चाहिँ अर्ली एक्सपोजर छ होइन, यो अडल्ट कन्टेन्टहरूप्रति एउटा सानो नानी अथवा बाबु कति छिटो चाहिँ मोबाइल पक्रेपछि एक्सपोजरमा आउँछ।
शब्दहरू हेर्नु न कसरी बोल्छ ऊ होइन, ठ्याक्क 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 त्यो हामीले नै अप्ठ्यारो हुने शब्दहरू
त्यो बोलिरहेको हुन्छ। भनेपछि यो त छँदैछ, तर यो भएर पनि गर्भ संस्कारको कुरा अब झन् सशक्त भएर आउनु पऱ्यो कि, किनकि यहाँ बोन्डिङको कुरा छ, स्कुलिङको कुरा छ। मैले भनिसकेँ त हजुरको वम भनेको पाठेघर अथवा आमाको गर्भ भनेको त पहिलो पाठशाला हो। दुईजनाले आमा बुवाले दुइटैले मेहनत गरेर त्यहाँ सुरुबाट नै चाहिँ सिकाउनु पऱ्यो बच्चालाई, अध्ययन गर्नु पऱ्यो त्यही किसिमको शास्त्र, साहित्य, लिट्रेचर, साइन्स तपाईँले के के पढ्नु पर्ने हो त, बच्चालाई के के सिकाउन चाहनुहुन्छ पढ्नु पऱ्यो नि त। हेरिराखेर कन्टेन्ट चाहिँ इन्टरटेनमेन्टको कन्टेन्टहरू मात्रै हेरेर राम्रो बच्चा निकाल्छु भनेर भएन कि।
अरे अहिले त भएकै दिनभरि स्क्रोल गरेको छ गरेको छ होइन, इन्टरटेन बाहेक अरू कन्टेन्ट हेरेको छैन कि राजनीति हेरेको छ कि इन्टरटेनमेन्टको
हजुर, इन्टरटेनमेन्ट हेरेको छ। इन्टरटेनमेन्ट पनि कस्तो सस्तो इन्टरटेनमेन्ट छ हेर्नु त।
अनि त
इन्टरटेनमेन्टको पनि त एउटा दायरा थियो नि हिजोको दिनसम्म, दायरा छ त बाँकी अब केही। अब यसमा पनि
यसको प्रभाव के होला, प्रभाव के एकचोटि त ब्याकमा अगाडि जाउँ न, यसको प्रभावमा के के होला भोलि, अनि हामी ब्याक आउँछौँ यसमा कि भोलि के के होला यसले गर्दा।
भोलि त अब शास्त्रको हिसाबले हेर्दा कलियुगका चाहिँ विभिन्न छन् नि चरणहरूको कुरा गरिएको छ नि, त्यस्तो त्यस्तो चिजहरू देखिएला। हाम्रो हजुरआमाहरू लगभग 15-16मा पिरियड्स पहिलो चाहिँ महिनावारी हुन्थ्यो। हाम्रो आमाहरूसम्म आउँदाखेरि त्यो अवधि 14-15मा आयो, 14-15मा आयो। मेरो ठुलो दिदीहरू 13-14मा हुनुभयो। त्यसपछिको अब अहिलेको हामीहरू 13 जस्तोमा भइयो। अहिलेको बच्चाहरूलाई हेर्नुहुन्छ भने तपाईँ कस्तो अर्ली छ नि, 8बाट पनि मैले हेरिराखेको छु बच्चाहरू आउँछन् ओपिडीमा 8 वर्षमा, कति अर्ली म्याचुरेसन छ हेर्नु त।
10बाटै सुरु,
अनि त्यो महिनावारी आउनु भनेको चाहिँ अब परिवर्तन त आउँछ नि, त्योसँग आउने हर्मोनको परिवर्तन अथवा शारीरिक सङ्गठनको परिवर्तन त के अरे रोक्न त सकिँदैन नि, म्याचुरिटी त आउँछ नि, प्रजननतिरको म्याचुरिटी आउँछ, भावनात्मक तरिकाको म्याचुरिटी आउँछ। जो चिज हिजोको दिनमा 14-15, 13-14, 12-13मा थियो भने आज 8सम्मको हामीले हेरिरहेका छौँ भनेपछि यो जति छिटो अर्ली हुन्छ अनि साधनहरू चाहिँ व्यापक छ, एक्सपोजरमा पनि छिटो आइन्छ, इन्ट्रेस्ट पनि क्रिएट हुन्छ त्यही किसिमका सामग्रीहरूप्रति। यसले के ल्याउँछ त विचलन हेर्नुहोस् त। अनि अब अहिले यस्ता किसिमको जुन किसिमको एक्सपोजरमा हामीले हाम्रो बच्चाहरू राखिरहेका छौँ नि, अब त्यो हिसाबले त धेरै गाह्रो छ नि, धेरै गाह्रो छ नि अहिलेको नानो बच्चाहरूलाई जोगाउन, उनीहरूलाई चाहिँ एउटा सही दिशा देखाउन धेरै गाह्रो छ। त्यसका लागि त त्यो बच्चाले त मेहनत गर्नुपर्छ पर्छ, त्यसको I think double triple मेहनत उसको मातापिताले र त्यो घरमा बस्ने उसको सराउन्डिङ, उसको परिवारमा जो घर कोही जो पनि हुनुहुन्छ नि बस्ने सबैले गर्नुपर्छ। सबैले हातमा मोबाइलै लिएर बसिरहेछ, त्यो बच्चाले के सिक्दिन्छ? अनि बच्चाले किताब समातेर बस्छ र सबैले समात्नु पऱ्यो नि, पुस्तक पढ्नु पऱ्यो नि, अध्ययनशील बन्नु पऱ्यो, ध्यान गर्नु पऱ्यो, योग गरेको हुनु पऱ्यो, एक्सर्साइजहरू गरेको हुनु पऱ्यो। त्यहाँ मोटिभेसनका अनेक बाबालाई हेऱ्यो चाहिँ मजाले चाहिँ बिहान उठेर योग गर्नुहुन्छ, आमा बाबा मिलेर सधैँ मिलेर वकिङमा जानुभएको छ, योग गरिराख्नु भएको छ, प्राणायाम गरिराख्नु भएको छ, ध्यान गरिराख्नु भएको छ, मिलेर चाहिँ खाना बनाउनु भएको छ, फेरि आफ्नो अफिस पनि त्यो किसिमको चिजहरू देखोस् न बच्चाले। इन्टरटेनमेन्ट पनि चाहिन्छ, तर त्यसको लागि एउटा निश्चित समय राखौँ, तोकौँ। अझ बच्चालाई त सकेसम्म 4-5 वर्षसम्म त त्यो मोबाइलको एक्सपोजरमा ल्याउने नै होइन कि। अहिले आमाहरू हामी पनि त बदमासै भयो नि, अलिकति रोइदियो, यसो एउटा कन्टेन्ट देखाइदिएर यसो देखाइदियो, यस्तो गरेर औँलाले के त्यो रिल्स सार्दै हेर्ने बच्चाहरू, 2 वर्षको 1.5 वर्षको बच्चा हेरिरहेको छ।
भने
उसको भविष्य के हो, उसको भविष्य के हुने हो? यसमा तपाईँलाई अलिकति म ब्रेन एक्टिभिटीको कुरा पनि जोड्न चाहन्छु।
प्लिज प्लिज, त्यो पनि हेरौँ।
यो ब्रेन एक्टिभिटीको कुरा जोड्न चाहन्छु।
त्यही त होइन, स्क्रोल गरेको छ रिल होइन, उसले के ब्रेनमा के तयार गर्छ?
मेमोरी स्प्यान एकदमै कम भइसक्यो विनोजी। अहिले हजुरले स्कुलमा हजुरको बाबु नानी त अलिकति भइसक्यो होला नि होइन, तपाईँले 3, 4, 5 क्लासमा पढ्ने बच्चाहरूको टिचर्सहरूसँग भेट्नुभयो भने मेमोरी स्पेन नै कम छ नि त ती त्यो स्क्रोलिङ गर्ने बच्चाहरूको। त्यसले त तपाईँलाई ठेहराव भन्छ नि, त्यो दिँदैन नि त, बिटा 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 मतलब ब्रेनको सिग्नल्सहरू हुन्छ कि, जस्तै हाम्रो एकदम ध्यानको आनन्दको स्थितिमा एकदम राम्रो अल्फा बनेको हुन्छ ब्रेनमा है।
हो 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 हो, धैर्यता गुमाउँछ।
हामीले चाहिँ भ्रामरीहरू अनि अलिकति च्यान्टिङहरू गरेको छ भने गामा वेभ्स भन्छ कि हाम्रो ब्रेनमा, हाम्रो मस्तिष्कले गामा वेभ्स छोड्छ, त्यो भनेको चाहिँ सुपर वेभ हो कि, एकदमै राम्रो स्थितिको वेभ। अनि बिटा वेभ भनेको एकदम
एग्रेसिभ।
एग्रेसिभ चाहिन त चाहिन्छ त्यो पनि, जस्तै दिनभरि काम गर्नलाई के कुरालाई संयोजन गर्नलाई चाहिँ बिटा चाहिन्छ, बिटा वेभ चाहिन्छ। तर हाम्रो त 24 घन्टा बिटा बन्ने स्थिति छ त, कन्टेन्ट जति हेऱ्यो त्यसले बिटा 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 दिन्छ कि। त्यो बिटालाई चाहिँ बिटा त बन्ने झर्ने बन्ने झर्ने प्रक्रिया हुनु पऱ्यो नि, कन्सटेन्ट स्टिमुलेसन भयो कि। रिलले त झन् कन्सटेन्ट दिएन, क्षय मात्रै गर्यो कि।
उसलाई त क्षय मात्रै गर्यो,
अब जस्तै त्यसले एउटाले ग्रेटिफिकेसन दिन्छ नि त, एउटा केही नयाँ कुरा हेऱ्यो दियो। हामीलाई चाहिँ के हुन्छ नि, पहिला चाहिँ हप्ताभरि पढ्ने, शनिबारको एक दिन चाहिँ नुहाउने क्यार्ने, अनि त्यस पछाडि फिल्म हेर्न पाइने। एउटा फिल्म आउँथ्यो नि होइन एनटिभीमा, त्यो भनेको एक हप्ता चाहिँ मेहनत गरेपछि तपाईँले एक दिन चाहिँ 2 3 घन्टा शनिबार चाहिँ एउटा केही हेर्ने, अनि रेडियो चलाउँदा गीतहरू राम्रो राम्रो सुन्ने त्यो दिनमा शनिबारमा होइन,
छुट्टीको दिन भन्ने हुन्थ्यो, कस्तो खुसी हुन्थ्यो
नेपाली फिल्मका होइन, चलचित्रका अनि हिन्दीका गानाहरू पनि सुन्न पाइने होइन। त्यो थियो नि हाम्रो ग्रेटिफिकेसन कस्तो लामो थियो कि, लामो यति मेहनत गरेपछि तिमीले यो पाउँछौ भन्ने थियो कि। अब अहिले त टक्क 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 हजुर काम रिवार्ड, काम रिवार्ड, काम डोपामाइन सुट्सहरू, डोपामिन जुन हर्मोन हुन्छ नि त्यो आनन्दको के ग्रेटिफिकेसनको, त्यो हर्मोन्सहरू यस्तो सुटिङ भइरहेको छ, सानोतिनो कुराले आनन्दै दिँदैन।
काम अनि रिवार्ड, काम अनि रिवार्ड,
त्यही बच्चालाई तपाईँले आधी घन्टा पढ भनेर राख्नु भने पढ्नै सक्दैन उसले, आनन्दै आउँदैन। अब पढ्दा त चाहियो नि बाबा मेहनत होइन, त्यहाँ डोपामाइन त बन्दैन कि त एकदम अध्ययनशील भइसकेको मान्छेले अब पढ्दा नै आनन्द आउनेलाई चाहिँ हो, जुनले त्यो रिलको ग्रेटिफिकेसनबाट उसले डोपामाइन स्पाइक्स क्रिएट गरिरहेछ नि बारम्बार, बिटा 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 वेभ्स चाहिँ दिइरहेछ नि ब्रेनमा। अनि त्यस्तो बच्चाहरूले कहाँ चाहिँ तपाईँको फोकस लर्निङ नै हुँदैन, क्रिएटिभिटी कम हुन्छ, अनि हजुरको एटेन्सन स्पेन हुँदैन। बच्चा यहाँ त छ, उसले के के सोचिरहेछ छैन नि। अहिले हजुरले यो प्राइमेरी स्कुलमा अथवा यो मिडल स्कुलको टिचर्ससँग कुरा गर्नुभयो भने पहिलाको र अहिलेकोमा क्लियर कट भिन्नता छ। हामीले त बिगारिसकेका छौँ त
है। कति सानैमा एन्जाइटी, डिप्रेसन होइन, पुरै एन्जाइटी भयो भने गुगल हेरेर इन्फर्मेसन उसलाई जति छ, अनि मलाई एन्जाइटी, ल ऊ एन्जाइटी एन्जाइटी एकोहोरो उसले त आफूलाई पुरै बिरामीमै बनाइदिने कि। खासमा त पहिला पहिला त यो डिप्रेसनको त बिरामी नै हुन्थेन होइन, बिरामी भयो भने त उसले त्यसलाई टेकेर अर्को काम गर्थ्यो होइन भनेछ नि पहिला पहिला। अहिले त हेरेछ न यहीलाई रोग बनाएर बसेको छ बच्चाहरू नै कि।
अब अहिले चाहिँ स्ट्रेस पनि एउटा फेसन भयो कि, फेसन वर्ड भयो कि, म एकदम स्ट्रेसमा छु यार भने होइन साथीहरूसँग, अथवा के अरे अहिलेको नयाँ बच्चाहरू जुन छन् कलेज पढ्ने बच्चाहरूमा म कस्तो डिप्रेसिभ भइरहेछन्, कस्तो एङ्सियस छु म, कस्तो एङ्जाइटी भइरहेछ मलाई, त्यो कस्तो कमन यी वर्ड्सहरू यति कमनली युज गर्ने वर्ड्स हो नि त। हेर्नु त, जस्तै यी वर्ड्सहरूलाई एउटा स्टेटमेन्ट जस्तो बनियो कि ट्रेन्ड जस्तो कि म त यस्तोमा छु नि यार होइन। नयाँ बच्चाहरू भनौँ न अहिलेको 11, 12 पढ्ने बच्चाहरूबाटै यो कुराहरू छ। ओहो नि कुरा केही सुरु भएकै छैन त उनीहरूको जिन्दगी त, जीवन त, जीवनका कति धेरै उतार चढावहरू उनीहरूले हेर्न, भोग्न, सिक्न बाँकी छ।
उहिले स्ट्रेसको
अहिले नै उनीहरूले त्यो कुरा गर्छ। त्यो पनि किन यसमा पनि मैले प्यारेन्ट्सको पनि उत्तिकै भूमिका देख्छु। अब ती नानीहरू, ती केटकेटीको त गल्ती छँदैछ, ओभर एक्सपोजरमा आउँछन्, ओभर स्टिमुलेटरी चाहिँ एक्सपोजरमा आउँछन्। अब मोबाइल छ, यो छ, नेटफ्लिक्स भनेको छ, के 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 धेरै कुरा छ नि त यो उसहरूको। त्यसको बावजुद पनि यदि प्यारेन्ट्सले चाहिँ ऊ जन्मेदेखि नै कि एउटा माइन्डफुल लिभिङ भनेको चाहिँ बिहान उठेर कस्तो हुनुपर्छ, एउटा बिहान, एउटा घरको बिहान कस्तो हुनुपर्छ। ल 9 बजे अफिस सबै जान्छ, हर कोही जान्छ, चाहे नेपालमा होस्, अमेरिकामा होस्, जापानमा होस्, सबैको फास्ट लाइफ छ। त्यति हुँदै गर्दा पनि प्रायोरिटाइजेसन गरेर बिहानको त्यो एउटा माइन्डफुल मर्निङ रिचुअल्सहरू सबैले प्र्याक्टिस गरेको, त्यो बच्चाले सानैबाट त्यो आमा बुवाले त्यस्तो गरेर त्यस्तो प्र्याक्टिस गरेको देख्यो भनेदेखि त्यो बच्चालाई इन्फ्लुएन्स हुँदैन र आमा बुवा पनि यता हल्लाउँदै खाना बनाएको छ अनि दौड्या छ, त्यही गरेछ, अनि बच्चाले पनि त्यही सिक्छ। र म बच्चालाई दोष दिन मन लाग्दैन मलाई यो कुरामा।
म त बच्चाहरू चाहिँ एकदम सरी के है, अब कुनै बिना प्लानमा जन्माइएछ कि, क्षमा चाहन्छु यार, अब थाहै भएन नि त यो सबै कुरा त होइन।
होइन,
होइन, जस्तो बनाउने भन्ने थियो नि त होइन, उस्तो बनाउन सकिएन छ, अब उनीहरूको गल्ती रहेन रहेछ, हाम्रो।
हजुर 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 हजुर, हाम्रै गल्ती, हाम्रै गल्ती, सबै गल्ती हाम्रै। बच्चालाई एटेन्सन डेफिसिट डिसअर्डर भएको छ भने पनि त्यो गल्ती प्यारेन्ट्सकै हो। बच्चालाई अटिस्टिक बनिराखेका छन्। राम्रो बोलेको बच्चा अचानक दोस्रो वर्षसम्म बाबा आमा भनेर राम्रो शब्दहरू बोलिसकेको बच्चा पनि तेस्रो वर्षमा चौथो वर्षमा गएर अटिस्टिक भइरहेछ नि त।
भने
यसलाई के किन भइरहेछ नि त? मतलब यसमा त जिम्मेवारी लिनु पऱ्यो नि एज अ प्यारेन्ट्स। अनि हामीले चाहिँ के सोचिन्छ भने स्कुल पठाएर राम्रो एकदम सबभन्दा यहाँ काठमाडौँको पोखराको होइन मेजर एकदम दामी स्कुल पढाएपछि त भइहाल्यो त, हामी त एकदम राम्रो आमा बुवा बन्यौँ त, यत्रो यत्रो महँगो फिस चाहिँ तिरेर चाहिँ हालेकै छौँ भनेर।
ठुलो होइन, धेरै तिर्ने।
बरु ठिकै ठिकै स्कुल पढाउनु न, घरको फाउन्डेसनलाई स्ट्रङ बनाउनु न, म त त्यो भन्छु।
सुन्दर घर प्यारेन्टिङ गतिलो हुनुभयो भएन।
Parenting, yes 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 yes, conscious parenting, mindful parenting हुनु पऱ्यो। अब के अरे के हुनु पऱ्यो नि, हामी नै राम्रो हुनु पऱ्यो कि। यदि हामीले हाम्रो बच्चा राम्रो बनाउन चाहन्छ भने त first we have to be good. हामी आफू राम्रो नभइकन, आफू सरल सहज र अवेक नभइकन त्यो आएको बच्चालाई चाहिँ कन्सटेन्टली चाहिँ यो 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 भनेको छ, त्यो चाहिँ पाइँदैन होला जस्तो लाग्छ मलाई। यो कुरामा चाहिँ I'm in sides of this kids, जो बच्चाहरू छन् अथवा जुन हुर्किँदै गरेका बच्चाहरू छन्, म चाहिँ उनीहरूकै उसमा साइडमा हुन्छु कि, प्यारेन्ट्सकै गल्ती मान्छु मैले चाहिँ।
सुन्दर। हाम्रा वरिपरिका बच्चाहरूसँग चाहिँ म एकदम क्षमा चाहेँ, किनभने त्यस्तो कन्सियसै भइएन छ होइन, त्यस्तो ध्यानै दिन पाइएन छ मा, एकदमै एकदमै सरी।
अनि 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 हजुर,
अब यो चाहिँ नि त अब जस्तो गर्भ संस्कारको कुरा गरौँ भने चाहिँ अब यो फलानु वर्गको अथवा तिनीहरूले गर्ने हो नि जस्तो महसुस गर्नुहुन्छ कतिले, तर यो त कसैको एकताको कुरा,
नो नो नो, यसको कुनै वर्ग नै छैन, यसको कुनै धर्म नै छैन, यसको कुनै राजनीति नै छैन। यो विशुद्ध एउटा
असल मान्छे जन्माउने संस्कार होइन।
असल मान्छे जन्माउनका लागि जसले पनि जन्माउन चाहन्छ, कसले चाहँदैन होला र असल मान्छे जन्माउन है, एउटा असल सन्तान आओस् भने कसले चाहँदैन। जडिया नै छ भने पनि उसले आफ्नो बच्चा चाहिँ राम्रो आइदियो भन्ने ठान्छ।
एकदम सही सही।
चोरी गरेर हिँडेको मान्छे नै मेरो बच्चा चाहिँ यस्तो भइदियो हुन्थ्यो भन्ने हुन्छ होइन। असल सन्तान जन्माउने आकाङ्क्षा सबैको हुन्छ, तर त्यो आकाङ्क्षा पूर्ति गर्नका लागि यसमा धनले यत्रो राम्रा ठुल्ठुला कुरा गरेछ, यसलाई त बेसरी पैसा चाहिने होला, होइन नि बाबा, त्यो त चाहिँदै चाहिँदैन त। तपाईँ बिहान उठ्नुहोस्, केही चिन्तन मननमा लाग्नुहोस्, केही आउँदैन नाम जप नै गर्नुहोस्, केही न केहीको नाम जप गर्नुहोस्, ईश्वरको कुनै न कुनै एउटा हायर कन्सियसमा आफूलाई जोड्नका लागि केही न केही गर्नु।
मनलाई एकत्रित गर्नुहोस् होइन।
त्यो मनको काम धेरै छ कि यहाँ, मनको काम धेरै छ। तपाईँको हो, हाम्रो लेबर क्लास पपुलेसनमा हेर्नु न, भनेको जस्तै गिटी बालुवाको काम गर्ने महिलाहरूको बच्चाहरूलाई हेर्नु न, तन्दुरुस्त आउँछन् नि, उनीहरू राम्रो घरमा मजाले न्युट्रिसन चाहिँ मजाले चाहिँ खाएका बच्चाहरू चाहिँ भने प्रिमेच्योर डेलिभरी भइरहेको हुन्छ है।
हो।
अनि के अरे छिटो चाहिँ अब आउनुपर्ने अवधिभन्दा पहिल्यै आउँछन्, बच्चामा पनि अनेकौँ समस्या आइसकेपछि कति चाहिँ तपाईँको आइसियु अरे एनआइसियुहरूमा राख्नुपर्ने हुन्छ है। अनि मैले यसो हेर्छु कि त्यो गिटी बालुवाको काम गर्ने ती साधारण आमाहरू जसले बच्चालाई बरु त्यही आडामा यसो राखेर सुत्दै गिटी ठोक्दै हुनुहुन्छ नि, उहाँको बच्चाहरू कति तन्दुरुस्त हुन्छ नि है,
मानसिक रूपमा पनि उनीहरू बरु मजबुत हुन्छन् नि, तत्काल होइन उत्पादन गर्ने, खाने, टन्न मस्त निदाउने, उठ्ने हुन्छ, उनीहरूसँग बढी आकाङ्क्षा पनि हुँदैन, बढी प्रेसर पनि हुँदैन।
मजबुत हुन्छ नि। आजको दिन बढी प्रेसर पनि हुँदैन। अनि गर्भसंस्कारको विषय अब किन पनि जरुरी छ, त्यो बच्चालाई त जरुरी छ चाहिँ, आमा बुवालाई पनि अब किन जरुरी छ, म एउटा पोइन्ट जोड्न चाहन्छु।
छ Please please.
Postpartum depression है, अब अर्बन एरियाज भनेको यो अलिकति विकसित ठाउँहरूमा।
हो, अहिले एकदमै धेरै है, म यो एकदम जोड्न खोजेको, साह्रै धेरै अहिले देखिने भनेको पोस्टमार्टम डिप्रेसन, तीमाथि उच्च लेभलको परिवारहरूमा होइन, भनेको त्यो त नहुनु पर्ने हो नि त, उहाँलाई त सबै थोकको पर्याप्तता छ नि त, गरिबीमा हुनुपर्ने हो नि त, त्यो त देखिँदैन।
यस यस यस
एकदमै पर्याप्तता भएको ठाउँमा होइन पोस्टमार्टम डिप्रेसन छ। अब यो थाहा पाउन होइन, यो गर्भ संस्कारसँग यो सम्बन्धित छ कि छैन होइन, परिवारको अवस्थिति।
एक्ज्याक्टली एक्ज्याक्टली,
अब यो not only खासमा त अब यो आमालाई मात्रै प्रेसर पनि होइन होला होइन, सुँगै परिवारले जिम्मा लिनुपर्छ होला होइन एउटा बच्चा जन्माउनको लागि।
सबैको जिम्मेवारी हो,
अब यसको असरसँग चाहिँ होइन यो गर्भ संस्कार जोडिन्छ कि जोडिँदैन?
एकदम जोडिन्छ। हेर्नुहोस् है, हामीले बच्चा राम्रो गराउने क्रममा हामी आफै राम्रो बन्दैछौँ नि त होइन। मेहनत गृह कार्य त सबै आमा बुवाले गर्नु परेछ त। जब तपाईँ कन्सियसली आफूलाई वाच गर्न थाल्नुहुन्छ, तपाईँ कन्सियस प्रेग्नेन्सीको प्लानिङ गरेर स्वस्थकर खाना पिना, जीवनशैली, योग, ध्यान, प्राणायाम, एक्सर्साइजेसहरू, विभिन्न किसिमका व्यायामहरू जे तपाईँलाई मनपर्छ सबै प्रक्रियामा आउँदाखेरि त तपाईँले अन्डरलाइङ हुन सक्ने डिप्रेसनका कुराहरूलाई पनि तपाईँले हटाउँदै जानुहुन्छ कि। अब एकदम मेजर, एकदम क्लिनिकल्ली एकदम हाई के अरे डिग्रीको डिप्रेसन छ, ग्रेडको डिप्रेसन छ भने त्यसलाई चाहिँ अलिकति चिकित्सकीय तरिकाले पनि जानुपर्ने हुन्छ। अब हल्का फुल्कामा त हजुरले मजाले त्यसलाई जित्न सक्नुहुन्छ त। पोस्टपार्टम डिप्रेसनमा पनि हुने के हो त भन्दाखेरि अचानक एउटा बच्चा आउँछ, तपाईँको आइडेन्टिटी एउटा सर्टन तपाईँ केही हुनुहुन्थ्यो, बच्चामा सबै कन्सन्ट्रेसन जान्छ, तपाईँको निन्द्रा पर्याप्त हुन पाउँदैन होइन, तपाईँले चाहिँ मैले त यस्तो यस्तो गर्थेँ, म त केही गर्नै पाइरहेको छैन, केही गर्नै सकिरहेको छैन भने यस्तै यस्तै कुराका कन्फ्लिक्टहरू त हुने हो त्यसमा धेरै जसो। या त अन्डरलाइङ तपाईँ स्ट्रेसमा या एङ्जाइटीमा हुनुहुन्थ्यो भने त्यही कुरा पछि कालान्तरमा आफ्टर प्रेग्नेन्सी त्यो हुने त हो। या त तपाईँको घर परिवारमा त्यो किसिमको चाहिँ सहजता छैन, श्रीमान श्रीमती बिच पनि त्यो किसिमको सहजता, सहृदयता छैन भने हुने त हो। त्यही भएर त त्यहाँ पहिले सहृदयता गर्नु भनेको बस्नुहोस् न, आह्वान गर्नु, चाहिएको भने आह्वान गर्नुहोस्, दुवैजना हुनुहोस्, दुवैजना
दुवैजनाले होइन मेट गर्नुहोस्, आफू एकअर्कालाई पहिला मन मेट गर्नुहोस् अनि शारीरिक मेट गर्नुहोस्, अनि त्यसले मात्रै त्यो सुकुन दिने भयो, भोलिका लागि पनि हुने भयो।
थ्रु आउट the pregnancy तपाईँको गर्भ संवाद गर्नु भनेको त टाइम एन्ड अगेन माता पितालाई चाहिँ they have to come together for this project के भनेको एउटा एउटा ठुलो काम हो नि त।
हो नि त।
यसमा चाहिँ तपाईँहरू दुईजनाको इनपुटको जरुरत छ। अनि इनपुटमा के हो त, राम्रो राम्रो खाएर मात्रै भएन नि त, राम्रो राम्रो दिमागमा पनि हाल्नु पऱ्यो, राम्रो राम्रो हेर्नु पनि पऱ्यो, राम्रो राम्रो सुन्नु पनि पऱ्यो, राम्रो राम्रो चिन्तन मनन पनि गर्नु पऱ्यो। अनि त्यसमा चाहिँ अब प्यारेन्ट्स अनि त्यो गरिसकेपछि अब त्यसको सम्भावनाहरू न्यूनीकरण हुन्छै हुन्छ कि विनुजी।
है।
हजुर।
अब जस्तो नि, जस्तो अहिलेको आमाहरू के पनि देखिनुहुन्छ भने बच्चा जन्माउनको लागि कसरी जन्माउने भन्ने पुरै पुरै अनि अगाडि नै अपरेसन प्लान, यो गर्भ संस्कारमा यदि रहने हो भने, यो माइन्डफुलनेसमा रहँदै निस्किने हो भने त उहाँमा त कन्फिडेन्ट तयार पनि हुन्थ्यो होला नि, होइन? त्यो पनि
तयार हुन्छ, कन्फिडेन्स तयारी हुन्छ कि एक्सेप्टेन्स बढ्छ कि यसमा।
बच्चा
तपाईँले ध्यानी ज्ञानी मान्छे र अर्को मान्छेकोमा सबभन्दा ठुलो फरक के हुन्छ त, तपाईँले एक्सेप्टेन्स गर्न सक्ने तपाईँको त्यो बढ्छ, दायरा बढ्छ कि। अब जस्तै यो प्रक्रियामा तपाईँ सक्रिय पनि बन्नुहुन्छ, व्यायामहरू हुन्छ, योगहरू हुन्छन्। अब तपाईँको प्रत्येक ट्राइमेस्टर भनेको प्रत्येक महिना, प्रत्येक हजुरको जुन 3-3 महिनाको समय अवधि हुन्छ, first trimester, second trimester, third trimester, सबै प्रत्येक ट्राइमेस्टर अथवा प्रत्येक महिनै बिचका कुनै स्पेसिफिक योग आसनहरू हुन्छ नि, प्राणायामहरू हजुर हजुर, त्यो सबै गर्दै जाँदाखेरि तपाईँको शरीरमा लचकता आउँछ, स्ट्रेच टोनहरू राम्रो बन्छ, तपाईँको यो पेरिनियल एरिया भन्छ होइन, अब गर्भको जुन नेचुरल बर्थ, नर्मल बर्थ गर्ने बेलामा, नर्मल डेलिभरी गर्नुपर्ने बेलामा सकेर अलिक सेडेन्टरी पनि छ नि, स्पेसली अब हामीहरू जो बसी बसी उठ्ने कामकाजी महिलाहरू छौँ, उहाँहरूको जीवनशैली अब घरमा मसिन छ, खासै कपडा धोएर पनि बसिँदैन, बस्ने उठ्ने पहिलाको जस्तो कामको रेन्जहरू छैन नि त।
हुन्छन्, हजुर, सिकाउनु पनि हुन्छ।
अब अलि उभि उभि किचनमा नि हामी उभि उभि गर्छौँ, बस उठै कम छ नि, उभि उभि नै धेरै छ नि त कामहरू। त्यसले गर्दाखेरि तपाईँको यो त लोवर बेल्टको जुन एउटा स्ट्रेचेबिलिटी, लचकता हुनुपर्ने त्यो कुराहरू पनि कम भएको छ। भनेपछि यी सबै कुराहरूलाई एड्रेस गर्नको लागि त्यही किसिमको चाहिँ योगहरू, फिजियोथेरापीहरू, यी सबै कुराहरू हुन्छन् कि त्यसमा इन्क्लुडेड हुन्छन्। त्यो गरिसके पछाडि सम्भावना, नेचुरल बर्थको सम्भावना पनि राम्रो राम्रो भएर जान्छ र त्यो नेचुरल बर्थलाई रिसिभ गर्नको लागि, लिनका लागि तपाईँको हृदय पनि तयार हुँदै जान्छ, तपाईँको माइन्डसेट पनि तयार हुँदै जान्छ। यो सबै कुराले चाहिँ मजाले यसमा चाहिँ असर गर्छ।
है। अब हामीले होइन मतलब देखिरहेका छौँ नि त, यसो हेर्दाखेरि बाहिर जस्ट हस्पिटल घर कि त अफिस घर, पेट छ, न एक्सर्साइज छ, न होइन त्यो माइन्डफुलनेसको केही फलो गरेको छ, न कोही ज्ञानी ध्यानीहरूसँगको सङ्गत छ, न सुक्खा के जस्ट सेक्स छ, उनी एकदम डिजायरमा छ होइन, त्यो ध्यानी त एकदम वासनाको हिसाबमा छ र बच्चा जन्मिएको छ, अनि बच्चा त्यस्तै रुखो छ।
सुक्खा
भनेपछि त हामी त अपराध पो गरिरहेका रहेछौँ त होइन?
काइन्ड अफ भन्न मिल्छ
होइन, बच्चाका लागि पनि, आफ्ना लागि त पनि, समाजका लागि पनि, देशकै लागि पनि कन्सियस जरुरी भयो।
बिल्कुल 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 अपरिहार्य छ कि, किन भन्दाखेरि तपाईँको पुरुषार्थ जुन हाम्रो चारवटा पुरुषार्थको कुरा गरिन्छ नि हामीले, त्यो पुरुषार्थमा सन्तानको उत्पत्ति पनि भनौँ न, जब काम भनेर जुन छ नि त हाम्रो चार पुरुषार्थ मध्येको जुन काम छ, धर्म अर्थ काम मोक्ष होइन, धर्म अर्थ काम भनेको त्यो काम भनेको वासना, त्यसमा चाहिँ अब सेक्सुअल डिजायर, सेक्सुअल को कुराहरू साथसाथै अरू अरू अन्य जहाँ पनि वासना छ, हामीलाई इन्ट्रेस्ट छ, ती कुराहरू आउँछन्। त्यसपछिको एउटा महत्त्वपूर्ण जिम्मेवारी भनेको एउटा श्रेष्ठ सन्तान यो समाजलाई दिनु एउटा परिवारलाई दिनु, एउटा समाजलाई दिनु पनि एउटा धेरै श्रेष्ठ धर्ममा आउँछ गृहस्थीको।
कति ठुलो कुरा होइन?
भनेपछि त्यो सन्तान कस्तो ल्याएछौँ र कुन सन्तान ल्याएर हामीले के कन्ट्रिब्युट गरिरहेछौँ, त्यसको मापन त हुन्छ नि त, त्यसको मेजरमेन्ट त हुन्छ।
मलाई त के लाग्यो भने नि, किन चाहिँ देवी लक्ष्मी दुर्गा होइन भनेर पुरै सरस्वती भनेर किन पुजेको रहेछ भने नि, स्त्रीहरूलाई पुरुषको भूमिका त शुक्रकिट दान गर्ने होइन, त्यो सम्म मात्रै भयो।
हजुर हजुर,
त्यो बाहेक अब त्यो स्त्रीलाई केयर गर्ने भन्दा अर्को थोक के, त्योभन्दा बाहेक त हेर्नु न बच्चा होइन सरस्वतीको रूपमा जन्माउने कि एकदम वेल होइन सशक्त शक्तिशाली भएर जन्माउने कि कस्तो बच्चा जन्माउने भनेर सबै भूमिका आमासँग हुँदो रहेछ नि त।
मेजोरिटी भूमिका आमासँग छ। तर आमालाई त फेरि इन्फ्लुएन्स गर्छ नि त, प्रभाव गर्छ नि त वातावरणले, तपाईँको श्रीमान कस्तो, परिवार कस्तो, बिहेभियरले सबैले असर गर्छ।
वातावरणले, परिवारले होइन, श्रीमानको बिहेभियरले होइन,
त्यसमा चाहिँ तपाईँलाई भनेको पनि छ, immediate 5 peoples around you भन्छ कि, भनेको तपाईँको जीवनमा त्यो 5जना वरिपरिको तत्काल मान्छेको जहाँ तपाईँ कन्सटेन्टली सबभन्दा बढी एक्सपोज हुनुहुन्छ तपाईँ, ती मान्छेले इन्फ्लुएन्स गर्छन्, तपाईँलाई पनि गर्छन्, तपाईँको गर्भलाई पनि गर्छन्।
5जना वरिपरिका। सुन्दर।
अनि त्यो बढ्दै जान्छ, इमिडिएट 5 पिपल, त्यस पछाडिको 10जना, त्यसपछिको 20जना। तपाईँको त्यो सर्कल कस्तो छ, सत्सङ्गको कुरा तपाईँले गर्नुभयो नि, सत्सङ्गको बहुत जरुरी छ। सत्सङ्ग तपाईँलाई कन्सटेन्टली तपाईँ एज अ सिङ्गुलर मान्छे, तपाईँ एउटा व्यक्तिको हिसाबले मात्रै तपाईँ सधैँ सत्वमा रहन सक्नुहुन्न कि, तपाईँलाई वातावरण चाहिन्छ। त्यो वातावरण कसरी हुन्छ त भन्दा तपाईँको श्रीमान, तपाईँको परिवार, तपाईँको साथीभाइहरू, सबैजनाको सामूहिक प्रयासले मात्रै त्यो सम्भव छ।
सुन्दर।
अनि गर्भ आउनु भनेको पनि त्यो सामूहिक प्रयास हो।
हेर्नु होला है होइन।
अब आमा बुवाले आफ्नो आफ्नो बीज त दिनुभयो, तर त्यो गर्भलाई कस्तो गर्भ निर्माण गर्दैछौँ हामीले, शिशु कस्तो निर्माण गर्दैछौँ, त्यो सबैलाई इन्फ्लुएन्स चाहिँ हजुरको इमिडिएट इन्भाइरोमेन्टले गर्छ। त्यो एपिजेनेटिक्स भन्छ, मैले एउटा कुरा जोड्न चाहन्छु यसमा।
Please please.
Genetics भनेको तपाईँको निश्चित, तपाईँ एउटा सर्टेन नाक मुख आँखा लिएर आउनुहुन्छ, त्यो फिक्स छ। अलिकति ठुलो, कसैको सानो होला, कसैको चाहिँ अलिकति चौडा फेस होला, कसैको के होला, कसैको के होला, एउटा genetics is fixed, but epigenetics भन्छ कि तपाईँको आसपासको वातावरण, तपाईँको आफ्नो स्वयंको आदतहरू, हेबिट्सहरू भन्छ, र तपाईँको लाइफको एक्सपिरियन्सेसहरू, सुख दुःख, स्ट्रगल, फियर, एङ्जाइटी, सबै कुराहरूले पनि तपाईँको त्यो एपिजेनेटिक भनेको त्यो जेनेटिक मोडलिङमा चाहिँ इन्फ्लुएन्स गर्छ। जिन्स नै बदलिने त होइन, बट त्यो जिन्सको प्रोग्रामिङमा त्यसले असर गर्छ।
प्रभाव पार्छ है।
मैले एउटा के भन्न चाहेँ, जस्तै गर्भ संस्कार भनेको सफ्टवेयर इन्स्टलमेन्ट हो कि शिशु आयो, हार्डवेयर हो, एउटा मोबाइल हो, तर मोबाइलकोमा चाहिँ एप्लिकेसन्सहरू नहुने, एप्सहरू नहुने भने तपाईँले चलाउन सक्नुहुन्छ र?
प्लिज। सुन्दर
राइट एप्सहरू हालिदिने क्या त्यो बच्चाको ब्रेनमा, अवचेतनमा सही सही किसिमका एपहरू हालिदिने।
सुन्दर।
एप त छ नि त दुनियाँ, जति जे खोजे त्यही छ नि होइन, तर त्यहाँ अलिकति राम्रो राम्रो चिजहरू 4-5वटा सेलेक्ट गरेर त्यहाँ हालिदिने उसको अवचेतनमा दिन्छ।
हो नि, हो नि, जे पनि छ भनेको फर्मेट प्रकृतिले दिन्छ।
एक्ज्याक्टली,
तिमी के हार्डवेयर सफ्टवेयर भित्र हाल्छौ होइन, उसमा हार्डवेयर के के हाल्छौ र घुमाउँछौ त्यो तिम्रो जिम्मा हो।
सफ्टवेयर हाल्छ, हाम्रो जिम्मा हो।
सुन्दर होइन। हामी मतलब यो गर्भ संस्कार अबबाट अलिकति निस्किसकेको भएर होइन, अब विशेष हजुरहरूलाई जसले होइन हाम्रो पाहुनालाई सुन्दै हुनुहुन्छ उहाँहरूसँग चाहिँ हाम्रो एकदमै रिक्वेस्ट होइन, जन्मिने बच्चा बरु कम जन्मिउन्, तर यस्ता बच्चा जन्मिउन् जसले अहिले त आमा बाउलाई नै उल्टो कुट्न आउँछन्, मार्न आउँछन्, हामी देखिरहेका छौँ।
हजुर,
को बच्चाले गेम खेल्यो अरे, गेममै 41 लाख हारेछ अरे, बाउको ब्याङ्कबाट सब्सक्रिप्सन गरेर बालाई थाहा पनि भएन छ अरे। जुन दिन बाले थाहा पाउनुभयो ऊ मतलब आक्रमण गर्न आयो अनि अब कुट्न कराउन जाँदाखेरि झुन्डिएर मऱ्यो। भर्खरकै घटना हो यो होइन।
बिल्कुल बिल्कुल
भनेको हामीले त अब कसैलाई दोष लाउने कुरा रहेन रहेछ नि त, यस्तो बच्चा जन्मिनुको कारण हामी स्वयं छौँ। भनेपछि कस्तो बच्चा जन्माउने भन्ने कुरामा पहिले सचेत हौँ।
बिल्कुल
आजको जेनेरेसनलाई चाहिँ एकदमै धेरै रिक्वेस्ट, पहिले सचेत हुनुलाई, किनभने एउटा बच्चा जन्मिँदैछ, तपाईँ कस्तो जन्माउँदै हुनुहुन्छ, कस्तो आह्वान गर्दै, सबभन्दा पहिला त होइन, कस्तो बच्चा आह्वान गर्दै हुनुहुन्छ अनि आह्वान गरिसकेपछि त्यसलाई कस्तो बनाउँदै हुनुहुन्छ, जिम्मा हजुरहरूको होइन।
बिल्कुल।
हामी यो एकदम गहिरो संवादमा जाउँ, यो अब कति गहिरो रूपमा हजुर हामीलाई सुन्दै हुनुहुन्छ त्यस आधारमा यो गहिरो हुन्छ होइन। अब मलाई एउटा साह्रै ठुलो जिज्ञासा चाहिँ नि त, अब यसको हिस्टोरिकल थोरै छोडौँ, के छ यसको हिस्टोरिकल, के के कुराहरू हेर्न सकिन्छ होइन, जुन कुरा चाहिँ मतलब उहाँहरूलाई कथाको रूपमा थाहा पाउनुभयो भने पनि यो चाहिँ
हजुर, हामीले अघि जस्तै हजुरले बिचमा महाभारतको अम्बिका र अम्बालिकाको कुरा ल्याउनु भयो होइन।
हो हो हो
अब कस्तो भयो भन्दाखेरि विचित्रवीर्य जुन सत्यवतीको पुत्र हुनुहुन्थ्यो, महाभारतको कुरा गर्दैछु, उहाँलाई चाहिँ उहाँबाट सन्तान नहुने भएपछि र उहाँको मृत्यु भए पछाडि चाहिँ रानी सत्यवतीले सन्तान त चाहियो, राज्यलाई चाहिँ सञ्चालन गर्नु पर्यो।
सन्तान त चाहियो राजा परिवारमा,
रानी सत्यवतीले चाहिँ आफ्ना छोरा वेदव्यासलाई चाहिँ
पहिलोपट्टिका छोरा होइन,
पहिलोपट्टिका छोरा वेदव्यासलाई चाहिँ ती विचित्रवीर्यका जो श्रीमतीहरू जो अम्बिका र अम्बालिका थिए उनीहरूलाई चाहिँ अब बच्चा त गराउनु पर्यो भनेर कमसेकम आफ्नै जेनेटिक्सको भित्रको मान्छेसँग गराउनु पर्यो।
पर्यो पर्यो,
यसलाई नियोग प्रथा भनिन्छ।
त्यसलाई नियोग भन्छ।
हजुर, नियोग प्रथा भनिन्छ। त्यो नियोग प्रथा भनेको चाहिँ अब काइन्ड अफ एउटा डोनर स्पर्म,
अहिलेको शुक्रकिट बडो होला होइन,
अहिले जस्तै डोनर स्पर्मको कुरा अहिले हामीले सोच्छौँ कि यो डोनर स्पर्म अहिले त्यो पहिला पनि चल्थ्यो, चलनमा थियो है।
थियो होइन। सुन्दर सुन्दर।
त्यो नियोग प्रथाबाट चाहिँ वेदव्यासले जन्म के अरे जब गर्भ समागम भयो, समागम हुने प्रक्रिया हामीले पहिला पनि जोडिसक्यौँ। अम्बिकाले चाहिँ अब त्यो ज्ञान तेज ध्यानको ओज त थियो, तर पनि यत्रो वर्षौँ वर्षसम्म चाहिँ जङ्गलमा तपस्या गरेका ऋषिको चेहरा अथवा त्यो बनावट त भयानक थियो, डरले चाहिँ एकदम आँखा बन्द गर्नुभयो, उहाँले आँखा चिम्म गर्नुभयो। समागमको प्रक्रिया भए पछाडि त्यो एउटा त्यसले चाहिँ धृतराष्ट्रको जन्म भयो भनियो होइन। त्यस्तै गरी जो अन्ध धृतराष्ट्र जो महाभारतको मूल पात्र हुनुहुन्छ, दुर्योधनको पिता, उहाँ चाहिँ अन्ध जन्म भयो।
जो अन्धा हुनुहुन्छ जन्मे होइन, हो हो हो
यसले चाहिँ प्रतिकारात्मक रूपमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यो समागमको प्रक्रिया पनि स्ट्रेसफुल हुँदा जनित हुन सक्ने परिणामहरूको कुराहरू भयो कि त्यो। यसमा अब दुवैजनाको मन स्वच्छ, एउटा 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 समर्पित, एकदमै प्रेमपूर्ण तरिकाले होइन।
एकअर्कामा होइन, एकअर्कामा त्यो समर्पित भएर त्यो उसमा हुनु पर्यो त्यो सम्बन्ध पनि।
र त्यसलाई पनि हजुरको अब यो वासनाका परिपूर्तिको निम्ति मात्रै नभएर हामीले अब यो गरेको समागम भनेको एउटा उच्च कोटिको एउटा राम्रो दिव्य सन्तानको चाहिँ आगमन हुन्छ है भन्ने एउटा प्रार्थनासहित गरिएको समागम चाहिँ फरक हुन्छ नि त।
हो
एउटा चाहिँ त्यो भयो हजुरको। त्यस्तै गरेर के अरे अनि अम्बाला जुन थिइन्, अम्बालालाई फेरि अब त्यो धृतराष्ट्र अब यो वेदव्यास त अब त्रिकालदर्शी, अब यो यसरी उनी चाहिँ डराइन्, बच्चा चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ बच्चाको आँखामा समस्या हुनसक्छ, अन्धो बच्चा आउन सक्छ है भनेर उहाँले पहिले भनेपछि सत्यवतीले फेरि अर्को रानी भतिन पठाउनु भयो है अम्बाला। अम्बालाकोमा पठाउँदा त अब उसलाई पनि गाह्रै भयो, डराएर चाहिँ पहिले भएन उनी होइन। अनि त्यस पछाडि त्यो बच्चा नै त्यो पाण्डु भनेर कि उसको नाम चाहिँ पाण्डु भनेर छ नि त, पहेँलो बच्चा आयो कि, एनिमिक बच्चा आयो, एनिमिक बच्चा आयो।
रोगी होइन एकदम,
अब खुन नै छैन, रक्त भनेको त जीवन हो, त्यो जीव उसनै नभएको बच्चा ऊ पनि कालान्तरमा चाहिँ अब पछि छिटै मृत्यु पनि हुन्छ उसको।
छिटै मृत्यु भयो।
त्यसपछि हजुरमा यसैमा एउटा प्रसङ्ग जोडिन्छ। त्यस पछाडि हजुरको विदुरको आमा दासी हुनुहुन्थ्यो, दासीलाई दासी भतिन पनि अब के अरे अम्बिकालाई पूर्ण धृतराष्ट्रको जन्म अब त्यस्तो हुन्छ भनिसके पछाडि त्यो भइसकेपछि पूर्ण फेरि चाहिँ यो समागम गराउन जरुरी भयो, किनकि चाहियो कि त्यहाँ जेनेरेसन त चाहियो नि त त्यो राज्यलाई सञ्चालन गर्नको लागि।
हो, पठाइराखौँ बच्चा त चाहिन्छ।
डराएर पूर्ण जानुपर्छ भन्दाखेरि डराएर चाहिँ उहाँले चाहिँ आफ्नो दासीलाई पठाउनु भयो। दासीले चाहिँ निर्धक्क भएर, अब ऋषिमुनि हुनुहुन्छ सज्जी पक्कै राम्रो समर्पित भावले निर्धक्क भएर समागमको प्रक्रियामा विदुर जन्मिए।
त्यस्ता तेजस्वी होइन मन्त्री हुनुभयो होइन।
विदुर भनेको चाहिँ पुरा त्यो कस्तो क्यारेक्टर होइन, कत्रो कत्रो सुन्दर चरित्र हो नि त महाभारतको, सबैलाई चाहिँ सत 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 इथिकल चिजहरू सिकाइदिने, लोजिकल चिजहरू सिकाइदिने मान्छे होइन।
हो नि हो नि हो नि हो नि हो नि।
भनेको यसले चाहिँ समग्रमा बुझ्ने कुरा के त भन्दाखेरि मैले भक्त प्रहलादको पनि कुरा गरेँ, मदलसाको कुरा गरेँ होइन। त्यो जसले चारवटा तिनवटा सन्तान सबै चाहिँ सन्यासी बनाउनु भयो, एउटा सन्तानलाई अब राजा बनाउनु पर्छ भने त्यही किसिमको शिक्षा, त्यही किसिमको गर्भमा रहँदा गर्भबाट आइसकेपछि त्यही किसिमको शिक्षा दिँदै दिँदै एउटा उत्कृष्ट चाहिँ राजाको चाहिँ उहाँले गर्नुभयो।
हो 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 सुन सुन
भन्नाको अर्थ यसमा के बुझ्नु पर्यो भने एउटा सन्तान, एउटा उच्च सन्तान आइदिँदा के के हुनसक्छ। जस्तै पृथ्वीनारायण शाहलाई नि त जन्माउनु भयो नि त उहाँको आमाले, उहाँले बनाउनु भयो नि त नेपाललाई होइन।
हो हो हो
एक्जाम्पलहरू, नेपालकै एक्जाम्पलहरू हेरौँ न। पृथ्वीनारायण शाह जस्तो मानिस जन्मदा नेपालको एकीकरण भयो नि, आउने त एउटा आमाको गर्भबाटै हो नि होइन।
हो नि हो नि हो नि।
सबै पृथ्वीनारायण शाह किन हुन सक्दैन? अथवा सबै हामी यहाँ भएका अरू अन्य उच्च कोटिका जुन हुनुहुन्छ योगीहरू हुनुहुन्छ नेपालमा, के अरे बुद्धिजीवीहरू हुनुहुन्छ होइन, सबै त्यो किन हुन सक्दैन?
सुन्दर। स्वामी प्रपन्नाचार्य नै कुनै सबै भएनन् होइन, होइन गर्वै चाहिँदो रहेछ होइन।
प्रपन्नाचार्य, यस एक्ज्याक्टली, हजुर हजुर, चाहिन्छ चाहिन्छ,
त्यो मेडिटेट अवस्थामा अब कोही नजानी नजानी मेडिटेट अवस्थामा जन्माउनु भयो र सशक्त होइन पुरुषहरू जन्मिनु भयो।
हो हो हो, त्यहाँ पनि त्यो शुद्धता चाहिन्छ तपाईँको।
अब
त्यति उत्कृष्ट जस्तै के अरे उत्कृष्ट सन्तानको आगमनका लागि कि त एउटा अन्जान इनोसेन्स भए पनि हुन्छ, तर त्यो सात्विकवाला इनोसेन्स के, त्यो इनोसेन्समा पनि गर्वको अवतरण हुन्छ, त्यस्ता किसिमको गर्व जसलाई चाहिँ पछि गएर त्यो किसिमको सहजता होस् अगाडिको वातावरण आउनको लागि।
है मलाई अलिकति थोरै गहिरिन मन लागेको कि
भन्नु न।
अब गर्भको होइन कुरा गर्दै गर्दा चाहिँ बीज हो नि त त्यो त सबभन्दा पहिला त होइन, बीज हो, त्यसको भुइँ हो। बीज पनि अब ढुङ्गामा रोपियो कि कस्तो ठाउँमा रोपियो भन्नेले अर्थ राख्ने होला। अनि बीज चाहिँ अमिलो खालको रोप्यो कि अलरेडी हुने हो नि त। बोटले त, बोट उम्रेको बोटले त मेरो पहिला बीज थियो भन्ने थाहा पाउँछ त? पाउँदैन नि त। त्यस्तै म अहिले जे छु मेरो पनि पूर्वजन्म थियो त बीजबाट आएको भन्ने मसँग नै हुँदैन। उही म मान्छे भएका कारणले थाहा पाएर मात्रै हो होइन, बीज मार्फत आएको भनेर। अब यसको असर चाहिँ के के हुन्छ? किनभने रुख त कत्रो बनिने, कति फल लाग्ने, कस्तो नुनिलो कि अमिलो कि गुलियो कि के हुने बीजमै त हुन्छ त होइन?
सबै कुरा।
भनेपछि पूर्वजन्मको असर अथवा पूर्वजन्मको त्यो प्रभाव चाहिँ के के हुन्छ?
पूर्वजन्म कृत कर्महरूको प्रभाव हुन्छ जीवनमा, हुन्छ। हामीले आज हिजो के थियौँ त्यो कुराले पनि आज हामी कस्ता बनिरहेका छौँ, आज हाम्रो इन्ट्रेस्टहरू के विषयमा छ, के विषयले हामीलाई छिटो प्रभावित गर्छ, के विषयमा कसैलाई चाहिँ यसो के अरे सानैबाट नै अलिकति ध्यानी ज्ञानी बन्न मन लाग्ने, कसै कसैको एकदम अध्ययनमा बढी रुचि हुन्छ, कसै कसैको चाहिँ सानैबाट चाहिँ नाच्ने गाउनेमा बढी रुचि हुन्छ, कसै कसै हरेक हरेक थरीका बच्चाहरू आउँछ नि हाम्रो अगाडि। र अब हामी अलिकति वयस्क हुँदै आउँदा अथवा हामी अलिकति अडल्ट हुँदै आउँदा पनि हामीहरूको प्रिफरेन्सेस के के हुने त? कसै कसैलाई 40-50को भइसक्यो, उही खाने र लाउने बाहेक ऊ त्योभन्दा अरू दायरामा पुग्न सकेकै हुँदैन होइन। कसै कसैलाई सानै उमेरदेखि होइन यार जीवन भनेको त यति मात्रै होइन रहेछ, यसलाई अलिक डिपरमा जानुपर्छ, डिपर अन्डरस्ट्यान्डिङमा जानुपर्छ भनेर पनि ऊ अलिकति बढी सचेत भएको नि पाइन्छ होइन, सानै कमलै एजमा पनि। भनेपछि यी सबै कुराहरू के केले इन्फ्लुएन्स गर्छ त भन्दाखेरि तपाईँ कहाँ आउनु भएको छ, तपाईँको वातावरण के छ त्यसले त इन्फ्लुएन्स गर्छ नि, साथसाथै तपाईँको बीज तपाईँले जे बोकेर आउनु भएको छ संस्कारको रूपमा त्यसले पनि असर गर्छ, गर्छ नै गर्छ, हिजो।
कति गहिरो कुरा के
तर फेरि यसको अर्थ यो होइन यदि हामी पुरै पूर्वजन्मकृत कर्महरूले मात्रै बाँधिएका छौँ भन्ने पनि होइन, किनकि चार पुरुषार्थहरूमध्येको चाहिँ धर्म, अर्थ, काम, मोक्ष होइन, त्यसमा चाहिँ पुरुषार्थको कुरा नै किन आयो त भन्दाखेरि हामीले गर्न पनि सक्छौँ है। यो जस्तै विनुजी तपाईँ हामीलाई सहज छ नि होइन, यो सबै चाहिँ ब्रह्माण्डीय कृपा, ईश्वरीय चेतना, सबै कृपाले हामी एउटा सहज परिवारमा हुर्क्यौँ सानैबाट, हामीलाई पढ्न लेख्नको गाह्रो भएन, सबै कुरा हामीलाई राम्रै उपलब्ध भयो होइन। यो उपलब्धिमा अब हजुर हामीले यसलाई एकदम बाह्य यो वातावरणको जुन सहजता छ यसलाई हामीले एकदम बाहिरी कुराहरूको मात्रै इन्फ्लुएन्समा युज गर्ने कि यो सहजताको बिचमा हामी भित्र जान, आफूभित्रको यात्रालाई पनि समय छ नि त।
सुन्दर।
हजुर हामीलाई चाहिँ मतलब पुरै नै जस्तै इमेजिन गर्नु न, जसले चाहिँ ढुङ्गा गिटी बालुवाको काम गर्ने महिलाहरू, आमाहरू हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, र उहाँहरूलाई र हामीहरूमा त हामीहरूलाई जीवन सहज छ नि त होइन, चिन्तन मनन गर्नका लागि सहज छ नि त। आज बेलुका कसरी के खाने हो अथवा भोलिको हाम्रो के हुने भन्नु त छैन नि। हामीलाई यो किसिमको सहजतालाई हामीले कसरी युज गर्ने? अझै चाहिँ अब भनौँ न बाहिरी आउटवर्ड कुराहरूमा इन्ट्रेस्ट गर्नुहोस्, त्यो पनि फेरि मैले कसरी भन्दाखेरि अलिकति फेमिनिस्ट एन्टी फेमिनिस्ट हुन्छ कि कहिले कहिले मेरो कुराहरू, इन अ सेन्स तपाईँहरू अलिक भित्र जानुहोस्, इनवर्ड हुनुहोस्, किन चाहिँ बाहिरी बाहिरी कुराहरूमा मात्रै रोमलिनुहुन्छ भन्ने हुन्छ नि त होइन। त्यो सहजतालाई हामीले कसरी प्रयोग गर्न सक्छौँ? तपाईँले मैले यो हाम्रो जुन जीवनको जुन एउटा बेसिक फेसिलिटी हामीले पाएका छौँ यसलाई भित्र जानलाई युज गर्ने हो कि फेरि बाहिरैतिर मात्रै रमाउनलाई युज गर्ने हो? त्यो असर हुन्छ नि त। यो के यसले चाहिँ के इन्डिकेट गर्छ भने तपाईँभित्र बीज त्यो छ, भित्र जानको लागि तपाईँले अलिअलि हाल्नु भएको छ, पहिला पनि तपाईँको त्यो छ भने तपाईँलाई स्वतः भित्र जान मन लाग्छ कि।
यो अब एकदमै गहिरो कुरा भयो होइन।
हजुर हजुर हजुर।
अब एउटा सोह्रै कुरा सोध्छु अनि हामी विज्ञानको प्रश्नमा जाउँ। यो भनेपछि त्यो जन्मिने बच्चाले गर्भ छान्ने हो कि होइन, मतलब यो कुरा पनि थाहा पाउन, गर्भ छानेर आउने हो कि होइन हामीले गर्भ लिन सकिने हो भनेको जसलाई यो गर्ने हो भनेको के हुन्छ, यो बच्चाले गर्भ छान्छ कि?
हजुर, अब यसमा यो चाहिँ अब अलिकति एब्स्ट्र्याक्ट जस्तो सुनिन्छ, किनकि पूर्वजन्म ठ्याक्क हामीले यहाँ बसेर अहिले हेर्ने कुरा पनि छैन होइन। अहिले त सबैले सोच्छन् जे सामने डाइरेक्ट अब्जर्भेसनल छ त्यसमा मात्रै फ्याक्ट्सहरू क्रिएट हुन्छ भनेर फेरि अलिकति वैज्ञानिक कोण पनि यसमा आउँछ। बट मैले अहिलेसम्म अध्ययन अथवा जति पनि मैले आफूले बुझ्ने सिक्ने मौका पाएको छु त्यसअनुसार गर्भले गर्भ चुज गर्छ, इन अ सेन्स जुन आत्माहरू छन् उनीहरूले आफ्नो गर्भ चुज गर्छ। त्यो गर्भ चुज गर्ने क्रममा तपाईँको यसमा पनि सात्विक, राजसिक, तामसिकको कुरा आउँछ कि। त जस्तै तपाईँको जीवनशैली एकदम सात्विक छ भनेपछि अट्र्याक्सन हुन्छ नि त, स्वतः नै अट्र्याक्सन हुन्छ नि। तपाईँ जस्तो हुनुहुन्छ तपाईँको साथी त्यस्तै हुँदैन, तपाईँ जस्तो हुनुहुन्छ तपाईँको साथीहरूको सर्कल लगभग त्यस्तै हुँदैन, अथवा सर्कल ठुलो भए पनि तपाईँको मन मिल्ने ठाउँ चाहिँ कहाँ हुन्छ त? तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै मान्छे तपाईँलाई मनपर्छ नि। त्यसै गरेर त्यो जो जो आत्माको यात्रा निरन्तर चलिरहेको छ, जसलाई यो संसारमा आएर आफ्ना भाग भोग बन्धनहरूलाई चाहिँ काट्नको लागि उनीहरूलाई जहाँ जे जे सहज पर्ने हो, ध्यानी तपस्वी खालको आत्मालाई चाहिँ यो जन्ममा उसले आफ्ना अरू अन्य कर्महरू चाहिँ एडिसन गर्नुपर्ने छ भने उसले डेफिनेटली त्यही किसिमको चयन गर्छ, त्यही किसिमको वातावरण चयन गर्छ।
सुन्दर। भनेपछि सात्विक, तामसिक होइन, राजसिक जस्तो आत्मा छ त्यो आत्मा हामीले क्रिएट गर्यो भने त्यो आत्मासँग गर्छ, त्यो आत्मा
पावर छ नि उसमाथि त। हामीले जे वातावरण क्रिएट गर्छौँ सोचमा, विचारमा, अन्न खानपानमा, व्यवहारमा अवतरण हुन्छ।
त्यो त्यही सर्च गरेर यहाँ आइपुग्छ। सुन्दर भनेपछि आफैले तयार गर्न सकिने रहेछ, कस्तो बनाउने सुन्दर। अब एउटा चाहिँ साह्रै ठुलो के अब यो विज्ञानले चाहिँ यो गर्भचेतनाको विषयमा होइन, गर्भ प्रवेशको विषयमा अथवा गर्भ राख्ने विषयमा यसले के भन्छ?
हजुर, सुन्दर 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 सुन्दर।
हजुर त होइन दुवै विषय पढ्नु भएको होइन, के भन्छ?
हजुर, यो गर्भ संस्कारको होल साइन्स जुन छ नि, त्यसलाई अहिलेको साइन्सले चाहिँ प्रिनेटल साइकोलोजी भनेर डिफाइन गरेको छ कि। प्रिनेटल साइकोलोजी भनेको प्रिनेटल र पोस्टनेटल साइकोलोजी भनिन्छ। यसमा अझ विशेष गरी प्रिनेटल भनेको बच्चा आउन पूर्व र बच्चाको गर्भधारण भइसकेपछि तपाईँको चिन्तन, मनन, जीवनशैली, सोच, विचार यी सबै कुराले त्यो बच्चाको भविष्य तय गर्दो रहेछ है भनेर चाहिँ अहिले चाहिँ त्यो रेकग्नाइज भएको छ। त्यसलाई प्रिनेटल साइकोलोजीको दायरामा चाहिँ यो कुरा पर्छ। भनेको गर्भसंस्कार हिजो हामीले यसलाई अब धेरै पाटोमा हामीले के लगाइयो यसलाई होइन, तर अहिले ठ्याक्क मोडर्न साइन्सका हिसाबले भन्दा प्रिनेटल साइकोलोजीका को जुन विषय छ, उसले जे अध्ययन गर्छ अथवा जसमा उसको रिसर्च चलिरहेको छ, त्यो नै गर्भसंस्कारको विषय हो।
है सुन्दर सुन्दर।
हजुर
अब अन्तिममा चाहिँ नि त हामी अन्तिममा छौँ होइन, अन्तिममा चाहिँ एउटा जिज्ञासा अथवा अब जो बच्चा जन्माउन तयारी गर्दै हुनुहुन्छ होइन, अबको जेनेरेसनहरू, उहाँहरूलाई के सजेसन गर्न चाहनुहुन्छ? के गर्नु पर्यो उनीहरूले, के तयारी गर्नु पर्यो होइन, अगाडि के तयारी गर्नु पर्यो, बिचमा के गर्नु पर्यो, बच्चा जन्माउँदाखेरि एउटा पर्फेक्ट प्यारेन्टिङका लागि के के गर्नुपर्छ झन् बच्चा आउनु अघिदेखि भनिदिनु।
हजुर, सुन्दर, बहुत सुन्दर। यसलाई चाहिँ अब मैले अगावै पनि भनेको छु, यदि अब तपाईँले बच्चा चाहनुहुन्छ, तपाईँको मनमा आयो कि हामीले अब चाहिँ गृहस्थ जीवन अन्तर्गतको यो समयमा अब हामीले बच्चा गर्ने हो भनेर दुईजना, एक त मातापिता दुईजनाको मनमा आउनु पर्यो, फोर्सफुल पनि हुनु भएन, यत्तिकै अनप्लान पनि, अनप्लान त अब हुन्छ, अब कतिपय अवस्थामा अनप्लान भएकै छ भने पनि बच्चा बसिसकेपछि पनि हामी माइन्डफुल प्र्याक्टिसेस गर्न सक्छौँ कि फेरि त्यहाँनिर नै त्यसको दायरा क्लोज भएको चाहिँ होइन, दायरा अलिकति सङ्कुचित चाहिँ भयो, सुरुबाटै गर्न पाएका भए चाहिँ एकदमै राम्रो, उच्चतम हुन्थ्यो, बट स्टिल त्यहाँनिर काम गर्न सकिने ठाउँहरू चाहिँ छन्।
भएन, गर्न सक्छौँ, ओके, हो भयो, गजब हुन्थ्यो।
कन्सेप्सन भइसकेको छ भने पनि गर्भ संस्कारका कुराहरूले उसलाई फाइदा चाहिँ पुऱ्याउँछ।
भनेको हजुरको थर्ड कस्तो थियो त्यो अनुसार बच्चा आइसक्यो होइन, गर्भ कस्तो
आयो, तर अझै पनि त्यहाँ 9 महिनाको समय अवधि हामीसँग छ काम गर्नको लागि है। अब यसमा चाहिँ अब एउटा हामीले अहिले जुन मैले एक्जाम्पल भनिरहेको छु त्यो एउटा फ्रेस कपल जसले अब बच्चा चाहनुहुन्छ अनि यो कुराहरू सुनिराख्नु भएको छ, उहाँलाई इन्ट्रेस्ट जाग्यो भने उहाँले कहाँबाट सुरु गर्ने त भन्दा कम्तीमा 3 महिनाको समय लिनुहोस्। त्यो 3 महिनाको समयमा तपाईँ श्रीमान श्रीमती दुवैजनाले एकदमै साथसाथै सकेसम्म एउटै समयमा उठ्ने, उठिसके पछाडि तपाईँहरूलाई मनपर्दो कुनै पनि किसिमको व्यायाम चाहिँ आफ्नो जीवनमा उतार्नु पर्यो। चाहे त्यो अब आजकल जिम पनि मन पराउँछन् होइन, जुम्बा, कार्डियो, अब योगा गर्न पनि, योग गर्न पनि मिल्यो होइन, वकिङहरू, अब जगिङहरू के के सम्भव छ तपाईँको ठाउँमा, तपाईँ जहाँ हुनुहुन्छ त्यो शारीरिक रूपमा चाहिँ अलिकति चाहिँ राम्रो किसिमको चाहिँ व्यायाममा तपाईँ आउनुपर्छ।
नजिकमा
र आइसके पछाडि तपाईँहरूले एउटा समय बसेर प्राणायाम र ध्यानका लागि पनि राख्नुपर्छ। त्यो कसरी, त्यो कस्तो त भन्दाखेरि सकेसम्म सूर्यको चाहिँ एक्सपोजरमा आएर, मतलब सूर्य उदय भइसकेपछि सूर्यकै उसमा बसेर प्राणायाम ध्यान सकेसम्म त्यो गर्ने कोसिस गर्नु चाहिँ सबभन्दा श्रेष्ठ हुन्छ। सबभन्दा पहिला रह्यो यो शारीरिक कुरा है। त्यस पछाडि तपाईँहरूले अब सँगै व्यायाम स्यायाम गर्नुभयो, ध्यान पनि गर्नुभयो, प्राणायाम गर्नुभयो। प्राणायामहरू गर्दा त्यसका कति बेनिफिटहरू छन् कि म अलिकति अलिकति केलाउन पनि चाहन्छु। पहिला म एकचोटि स्टेप्सको कुरा गरिदिन्छु, त्यसपछि अलिकति म यसलाई डिटेलिङ गर्न चाहन्छु। तपाईँले व्यायाम गर्नुभयो, त्यसपछि तपाईँहरूको आफ्नो नित्य कर्ममा एउटा सर्टेन राख्नु पर्यो, व्यायाम, ध्यान, प्राणायाम, यो चाहिँ नित्य कर्ममा तपाईँको प्र्याक्टिसमा आउनु नै आउनुपर्छ कि। किन आउनुपर्छ, यसका वैज्ञानिक कारण के छन् म एकैछिनमा भन्छु। त्यस पछाडि तपाईँले खानेकुराहरूको सेलेक्सन हुन्छ। खानेकुराहरू अब तपाईँलाई चाहिएको के छ त? मैले अघि नै हामीले दायरा भनिदिइसकेका छौँ, सात्विक, राजसिक, तामसिक। तपाईँलाई चाहिएको कस्तो किसिमको सन्तान हो? होइन, म त भयङ्कर एडमिनिस्ट्रेटर बनाउन चाहन्छु होइन, मेरो बच्चा चाहिँ किन प्रशासनिक उसमा चाहिँ एकदम हुन चाहन्छु भने त्यहाँ चाहिँ राजनीतिकपना पनि चाहिन्छ, त्यहाँ चाहिँ अब तामसिक र सत्वले मात्रै पनि काम गर्दैन, त्यहाँ मिक्स तरिकाको चाहियो। तपाईँले अब आफ्नो आहार विहारको सेलेक्सन गर्नु पर्यो, खानपान कस्तो राख्न चाहनुहुन्छ। अब भेजिटेरियन नन भेजिटेरियन म एकदम त्यसरी भन्दिनँ, यो तपाईँहरूको इन्डिभिजुअल चोइस हो, मैले चाहिँ दायरा भन्ने मात्रै हो। तपाईँले जस्तो किसिमको आहार विहार गर्न चाहनुहुन्छ, सकेसम्म ताजा, सिजन अनुसारको होइन, फल फुल, पानी, प्रशस्त पानी, अनि त्यस पछाडि के अरे राम्रो किसिमको चाहिँ बिहान बेलुकाको खाना, अलिकति पोषक तत्त्वहरू सहितको खानालाई चाहिँ तपाईँहरूले गर्नु पर्यो होइन। र यो बेलामा चाहिँ जस्तै तपाईँहरूले चाहिँ कम्तीमा एउटा बेसिक स्क्रिनिङ भन्छौँ, यो हामीहरूले के अरे आधुनिक चिकित्सा विद्या को चाहिँ विधामा पनि यो प्रयोग गर्छ, प्रिकन्सेप्सनल काउन्सिलिङ भन्छ कि यसलाई।
आधुनिक चिकित्सामा पनि हुन्छ है?
प्रिकन्सेप्सनल काउन्सिलिङ भनेर गाइनोकोलोजिस्टहरू बस्नुहुन्छ, गर्नुहुन्छ, हामी पनि गर्छौँ। प्रिकन्सेप्सनल काउन्सिलिङमा तपाईँको अहिलेको स्वास्थ्य कस्तो छ, श्रीमान श्रीमती तपाईँहरूको उमेर कति, कुन उमेरको हुनुहुन्छ, तपाईँको अहिले यो उमेरमा हुन सक्ने समस्याहरूको केही दायराहरू हुन्छ नि, जस्तै थाइरोइड छ कि छैन, कुनै भिटामिन डीहरू B12को डिफिसियन्सी त छैन, त्यसले फेरि कालान्तरमा फर्टिलिटीमा असर गर्छ कि। त्यो कारणले यी केही बेसिक कुराहरूलाई हामीले स्क्रिन आउट गर्छौँ। तपाईँको ब्लडको प्रोफाइल्सहरू हेरिन्छ, हेमोग्लोबिनहरू राम्रो छ कि छैन, यस्ता बेसिक प्रोफाइलहरू हेरिसके पछाडि त्यो सबै सहज राम्रो छ भनेपछि, अनि छैन भने त्यो 3 महिनाको समय तपाईँलाई करेक्सन गर्ने अवधि मिल्यो नि। डीको डिफिसियन्सी छ भने पनि घामको हुन्छ, अलिकति सप्लिमेन्टहरू पनि लिन सक्नुहुन्छ। त्यस्तै गरी अब कामको एकदम चापाचाप छ भने पनि यसो 3 महिनालाई अलिकति सहजीकरण गर्दै त्यो चापाचाप, कामको चापाचापलाई पनि अलिकति तनावलाई पनि कम गर्नु पर्यो। त्यो गर्नका लागि सहज गराउनु भनेको प्राणायाम र ध्यान, अरू कुनै विधि नै छैन। त ट्याब्लेट खाएर तपाईँ सहज हुन सक्नुहुन्न, सहज हुन सक्नु भने त्यो टेम्पोररी हो, लङ टर्म सस्टेनेबल गराउने भनेको त्यो प्राणायाम र ध्यानले नै हो होइन। त्यो भए पछाडि त्यो जीवनशैलीको एउटा इम्पोर्टेन्ट एस्पेक्टमा बिहान सही समयमा उठ्ने। यसमा एउटा कुरा जोड्न चाहन्छु म, हजुरको हामीलाई कस्तो लाग्छ भने यो सूर्योदय, यो आमा बुवाहरूले चाहिँ यसो सूर्यलाई यसरी जल चढाउनुहुन्थ्यो नि, तामाको अङ्खरामा यसो गरेर सूर्यमा जल चढाउँथ्यो, त्यति गर्दा के हुन्छ र जस्तो लाग्थ्यो कि मलाई। अब सूर्य भगवान्, सूर्य त्यहाँ हुनुहुन्छ, आफ्नो काम गरिराख्नु भएको छ, मैले यहाँबाट यसो जल चढाइदिएँ यस्तो गरेर खास मलाई के नै हुन्छ होला र कहिले कहिले प्रश्न त आउँछ नि मान्छेलाई त्यो सोच्छ, तर त्यहाँ पनि धेरै कुरा आउँदो रहेछ, घटित हुँदो रहेछ 2 मिनटमै।
है।
तपाईँले जब चाहिँ सनराइज भनेको सूर्य, त्यो जुन ठ्याक्क कमलो घाम उदाउँछ नि, त्यो उदाउँदै गरेको सूर्यमा तपाईँ एक्सपोजरमा आउनुभयो र 2 मिनटको एक्सपोजरमा आउनुभयो भने पनि त्यहाँ तपाईँको ब्रेनमा चाहिँ एउटा सेन्टर हुन्छ, सुप्राकाइस्मेटिक न्युक्लियस भन्छ, एउटा एरिया हुन्छ कि मस्तिष्कमा, त्यो एक्टिभेटेड हुन्छ 2 मिनटको एक्सपोजरमा, सन एक्सपोजर। अनि मलाई चाहिँ दङ्ग पऱ्यो जब मैले यो रिसर्चहरू पढ्दै थिएँ, ए अन्त हाम्रो आमा बुवाले आमाहरूले बिहानै उठेर त्यो सूर्यलाई जल चढाएको त कारण त्यहाँ रहेछ। त्यो सुप्रा काइस्मेटिक न्युक्लियस एक्टिभेटेड हुनु भनेको हाम्रो शरीरको आफ्नो एउटा बायोरिदम छ नि, हाम्रो शरीरमा एउटा घडी यहाँ छ, एउटा घडी यहाँभित्र पनि छ नि, त्यो घडीले हामीलाई उठाउँछ, जगाउँछ, प्राकृतिक घडी छ नि, त्यो हाम्रो शरीरको चाहिँ सर्केडियन रिदम अथवा चाहिँ हाम्रो बायोलोजिकल क्लक भनिन्छ कि त्यसलाई, त्यो क्लकलाई रिसेट गर्नको लागि दिनभरिका लागि चाहिँ तपाईँलाई तयार राख्नको लागि त्यो 2 मिनटको सूर्यको किरणले सट्ट चाहिँ तपाईँलाई ट्याक्क चाहिँ त्यसले अलर्ट गरिदिँदो रहेछ।
प्राकृतिक घडी छ नि, मेरो पुरै शरीरै सिरिङ्ग भयो।
ओ my God, जब मैले यो रिसर्च पढेँ विनोजी अनि मलाई चाहिँ लाग्यो ओ my goodness, यसलाई चाहिँ तपाईँको जल चढाउनेसँग राखियो, सुप्राकाइस्मेटिक न्युक्लियसमा एक्टिभेसन हुन्छ।
है,
हाम्रो आमाहरूले, हजुरआमाहरूले, हजुरबाले हामीलाई बुझाउन सक्नु भएन, तर अब अहिले विज्ञानको भाषा छ, चाहनुभयो भने पढ्न सक्ने कुरा जतासुकै एभाइलेबल छ, युज गर्न सक्नुहुन्छ। त्यो एक्टिभेसन हुँदो रहेछ। त्यो भनेको तपाईँको बायो रिदम, बडीको बायोलोजिकल क्लक, सर्काडियन रिदम भन्छ जसलाई, त्यसलाई चाहिँ रिसेट गर्न मद्दत गर्दो रहेछ। भनेपछि त त्यो सुनेपछि त म त अब जलै नचढाइ म त अगाडि गएर कहिले जल पनि चढाउँछु, कहिले चाहिँ अगाडि गएर ट्याक्क चाहिँ बस्नु मन लाग्छ कि मलाई। अनि त्यस पछाडि यो भयो एउटा होइन, त्यो सूर्यको एक्सपोजरमा आउनु पर्यो। भिटामिन डीको डिफिसियन्सी, हामीहरू जस्तो जुन सहरमा बस्ने मानिसहरू छौँ नि, सबैलाई डी डिफिसियन्सी छ। काठमाडौँमा पनि हेर्न, असमको गल्लीहरू कति अँध्यारो है, सानसानो कोठाहरू, कस्तो चप्प परेको घरहरू छ नि, बाहिर खासै निस्किँदैन। अब काम गर्ने कामकाजी महिलाहरू पुरुषहरू छौँ भने त एउटा सर्टेन निश्चित समय जुन घामको प्यारो समय छ, बिहान चाहिँ बिहानको आफ्नै लाइफस्टाइलको हतारो हुन्छ, खानासाना बनाऊ खाऊ दौडिए गर्दाखेरि त्यो घाममा निस्किन पाइँदैन, भित्र छिरेपछि छिरे छिरे अफिस अथवा जहाँ काम गर्नुहुन्छ। भनेपछि त्यो सूर्यसँगबाट पाउने जुन त्यो एक्टिभेसन, सुप्राकाइस्मेटिक न्युक्लियस एक्टिभेसन से लेके तपाईँको त्यो सबै जति पनि एक्टिभेसन हुनसक्छ त्यो सबैलाई हामीले डिस्टर्ब गरिरहेको छौँ। अनि भिटामिन डी डिफिसियन्सी यसले त हाम्रो फर्टिलिटी लेभल्सलाई पनि असर गर्छ। भनेपछि यो चाहिँ जरुरी छ है, सूर्यको एक्सपो उसमा अग्निमा आउन चाहिँ, यो तापमा त्यो उसमा चाहिँ एक्सपोजरमा आउन एकदमै जरुरी
हुन्छ। अनि वर्षभरि यसको केयरिङमा लाग्नु पर्यो, आमा बाउले बच्चाको होइन आवाजहरू सुनिरहनु पर्यो।
बिल्कुल बिल्कुल म त्यसमा आउँदैछु। यो बिहानको रिचुअल भन्दैछु कि यो बिहान उठिसकेपछि तपाईँले एक्सर्साइज, त्यसपछि बसेर प्राणायाम, अनि त्यसपछि ध्यान। अब प्राणायामको म कुरा गर्छु, तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु।
अब प्राणायाम त अनेक छन्, तपाईँको प्राणको आयामलाई बढाउने हो नि त प्राणायाम भनेको, त्यो त अनेक छन्। यसो सिम्पल म भ्रामरीको एक्जाम्पल दिन्छु। तपाईँको एउटा सिङ्गल भ्रामरी च्यान्ट गर्दा यसो आँखा बन्द गरेर गर्नुभयो नि, यसरी हामीले यसो गर्यो,
यतिले
यति गर्दा यहाँ के भइसक्यो भने नि ब्रेनमा, मस्तिष्कमा गामा वेभ्स क्रिएट गऱ्यौँ कि हामीले। त्यो गामा भनेको सुपर वेभ, मैले अगाडि पनि यसको अलिकति इनोसन दिएको छु हजुरलाई। गामा वेभ्स भनेको सुपर, एकदम सुपर हाइटन्ड कन्सियसनेस, अर्थात् तपाईँ एकदम तपाईँ त्यो पोइन्टमा तपाईँले आफ्नो ब्रेनमा गामा वेभ्स क्रिएट गर्न सक्नुभयो भने तपाईँको निर्णय गर्ने क्षमता, तपाईँले सिचुएसनलाई ह्यान्डल गर्न सक्ने क्षमता, तपाईँको भिजन, तपाईँको क्ल्यारिटी, तपाईँको फोकस, तपाईँको एटेन्सन, तपाईँको मेमोरी स्प्यान सबैमा त्यसले हेल्प गर्छ। एउटा भ्रामरीले त्यहाँ चाहिँ गामा वेभ क्रिएट गरिदिन्छ। कमसेकम हामी 2-3 मिनट भ्रामरी गरौँ, केले रोक्छ भन्नु त? तपाईँ अफिस जानुहुन्छ, तपाईँ कामकाजी हुनुहुन्छ, सबै हुन्छ, म बुझिरहेको छु, म यही परिवेशमै बसेर बोलिरहेको छु। 2-3 मिनट त्यो तपाईँले त्यो गरिदिँदा त्यहाँ एक्टिभेसन ब्रेनको त्यो भयो। भनेपछि अनेक अनेक प्राणायामका आफ्ना आफ्ना चाहिँ महत्त्व छ। कमसेकम 5 देखि 10 मिनटको समय भयो भने यो प्राणायाम अनुलोम विलोम छ, यो भ्रामरी छ होइन, भस्त्रिका प्राणायामहरू छन्, यिनीहरू चाहिँ गर्नुपर्छ। यो नगरिकन चाहिँ हुँदैन। यदि तपाईँले ब्रेनलाई सठिक राख्न चाहनुहुन्छ भने, ब्रेनका वेभ्सहरूलाई सही दिशामा लैजान चाहनुहुन्छ भने त्यहाँ चाहिँ यो जरुरी छ नै छ। त्यसपछि आउँछ ध्यानको कुरा। ध्यान, मैले एउटा अझै हामीले बच्चा जन्मेपछि कस्तो कस्तो गिफ्टहरू दिउँला, यो कपडा लगाइदिउँ, यसो यसो भन्छौँ नि, तर सबभन्दा सुन्दर गिफ्ट हामीले बच्चालाई दिन सक्ने भनेको जसले प्लान गरिदिनुहुन्छ त्यो भनेको ध्यान गर्ने आमा र बुवा। त्यो चाहिँ बच्चाको सबैभन्दा सुन्दर गिफ्ट हो क्या। भनेको त्यो ध्यान गर्ने आमा बुवाको मस्तिष्कले तपाईँको अल्फा वेभ्सहरू क्रिएट गर्छ। जब हामी ध्यानको पोजिसनमा बस्छौँ नि, हेर्नुहोस् त, यसो गरेर आँखा बन्द गऱ्यो, शान्त चित्त भएर यसो गरेर आँखा बन्द गर्छौँ नि, त्यसमा अल्फा वेभ्सहरू हामीले क्रिएट गऱ्यौँ ब्रेनमा है। त्यो अल्फा वेभ्स क्रिएट हुने बित्तिकै फेरि स्थिरता ल्याउँछ कि त्यसले। त्यो स्थिरताले तपाईँको कार्यशैली, कार्यविधि, तपाईँको दैनिक जीवनलाई पनि सहज गराउँछ। साथसाथै हामी जे प्रयोजनमा छौँ नि, बच्चा जन्माउने प्रयोजनका लागि हामी गरिरहेका छौँ नि, त्यो प्रक्रियालाई पनि राम्रो बनाउने भयो है। किनकि तपाईँ ऐना, पानी यसरी छल्किरहेको ठाउँमा त हामीले आफ्नो ऐना देख्न सक्दैनौँ नि। जस्तै पोखरी छ, शान्त पोखरीमा तपाईँको चित्रण हुन्छ नि त होइन। त्यो भने जस्तै गरी त्यो शान्ति क्रिएट गर्ने पोइन्ट्सहरू यिनीहरू हुन् कि त्यहाँ केही पनि छैन कि अरू। अनि गर्ने के त भने अलिकति सासको काम त हो नि, ब्रेथ वर्क्स भनिन्छ यसलाई, ब्रेथ वर्क्स भन्छ होइन बाहिरतिर। अब यसैलाई चाहिँ प्राणायाम, हाम्रो प्राणायाम चाहिँ गरिदिएपछि यसले चाहिँ त्यहाँ ब्रेनका त्यो ब्रेनलाई त्यो लेभलमा चाहिँ यसले। अनि मैले मेडिटेसनको कुरा गरेँ, मेडिटेसनमा अल्फा वेभ्सहरू क्रिएट हुन्छ। त्यो अल्फा वेभ्स भनेको तपाईँलाई फेरि यसले सतर्क अलर्ट गराउने, अलर्ट पनि त्यो एउटा अलर्ट हुन्छ एकदम डराएर अलर्ट हुने, एउटा अलर्ट हुन्छ शान्तसहित अलर्ट हुने होइन। त्यो अलर्टनेस एउटा सुन्दर एउटा त्यो स्थिति लिएर आउँछ ब्रेनको। त्यो मेडिटेसन प्राणायाम बिना सम्भव छैन है गर्भ संस्कार चाहिँ।
गर्भ संस्कार साथै हुनु पर्यो।
एकदम एकदम। यो बिना तपाईँले गर्भ संस्कारको परिकल्पना गर्नुहुन्छ भने त्यसमा मैले चाहिँ केही भन्न सक्दिनँ। यदि तपाईँहरूलाई क्याप्सुल, ट्याब्लेट अथवा केही खाएर मात्रै सहज हुने हो भन्ने सोच्नुहुन्छ भने तपाईँको लागि यो होइन। त यसमा तपाईँले मेहनत गर्नुपर्छ, होमवर्क गर्नुपर्छ है। त्यस पछाडि तपाईँले ध्यान प्राणायाम गर्नुभयो, सही किसिमको आहार विहार पनि गर्नुभयो होइन। अनि त्यसपछि साँझ आएर पनि तपाईँ एकैछिन अब ध्यान भनेर एकदम गहिरो गहिरो घन्टौँको होइन कि 2-4 मिनट भयो भने सिधा बस्नुहोस्, यसो आँखा बन्द गर्नुहोस्, भिजुलाइजेसन हुनु पऱ्यो। जुन आह्वान भनिएको छ नि, त्यो आह्वानको प्रक्रियामा भिजुलाइजेसन हुनु पऱ्यो कि तपाईँले चाहेको के हो, म अब यो यात्रामा हामी निस्कँदैछौँ, हामी दुवैजना चाहिँ यो बच्चा ल्याउने यात्रामा निस्किँदैछौँ होइन। त्यो एउटा भिजुलाइजेसन भनेको अहिले त भिजुलाइजेसन टेक्निक्सहरू कति मेनिफेस्टेसन भन्छ, भिजुलाइजेसन भन्छ होइन, कति इम्पोर्टेन्ट छ नि यो। हामीले निरन्तर रूपमा ब्रेनमा जे सिग्नल्स अथवा जे मेसेजहरू हाल्छौँ त्यसले कालान्तरमा गएर त्यसले केही न केही त्यसको रिजल्टेन्ट परिणाम लिएर आउँछ भन्ने कुराहरू छ नि त होइन। त्यो भिजुलाइजेसनहरू गर्न जरुरी छ, कपलले नै, आमाले मात्रै गरेर पनि हुँदैन। किनकि मेन पहिलो कर्म त फेरि पुरुषको हुन्छ नि त, उसले त बीज हालिदिनु पर्यो नि त स्त्रीमा। त्यो पुरुषको अहिले एउटा रिसेन्ट एउटा रिसर्च पनि छ कि पुरुषको हजुरको शुक्र किटमा तपाईँको त्यो आउनेवाला बच्चाको केही एडिक्सन हुन सक्छ कि सक्दैन, त्यो बच्चामा रोग कस्ता कस्ता हुने सबै कुरा त्यहाँ लेखिएको छ।
ओहो, त्यस्तो बच्चा कस्तो आउँछ भनेर
त्यो लेखिएको छ, त्यहाँ पुरै कोडिङ भएको हुन्छ। त्यही भएर तपाईँले कति मेहनत गर्नुपर्छ हेर्नुहोस् त यो कुरामा अनि एउटा इक्जाम्पल म यसमा एड गर्न चाहन्छु।
है।
एउटा रिसर्च भएको छ कि, एउटा न्युरोलोजीको रिसर्च भएको छ, त्यसले के भन्छ भन्दाखेरि एउटा हिरोइन एडिक्ट, हिरोइन भन्ने जो सब्सटेन्स भन्छ नि, त्यो हिरोइन, ब्राउन सुगर हिरोइन के के भन्छ नि, त्यो सब्सटेन्स एडिक्ट मान्छेको ब्रेन र निरन्तर स्ट्रेसमा भएको मान्छेको ब्रेनको स्थिति एउटै हुन्छ। Stress is also an addiction. त्यो भनेको त्यो एडिक्सन हामीले कस्तो सोचिन्छ, यो त एडिक्ट हो, ड्रग एडिक्ट हो, यसले त यस्तो यस्तो खान्छ, झुम्म परेर बस्छ, लट्ठ परेर बस्छ, यो त यस्तो, यसले केही सोच्दछ भनिन्छ नि। त्यो मान्छेको ब्रेन र यतापट्टि चाहिँ त्यो निरन्तर कुनै पनि एउटा निश्चित तनाव लिएर चाहिँ बसिरहेको मान्छेको ब्रेनको स्टडी गर्दा उस्तै उस्तै देखियो।
बस्ने मान्छेको भनेपछि त्यो पनि एडिक्सन रहेछ।
त्यो पनि एडिक्सन हो, त्यसले पनि तपाईँलाई त्यो एडिक्सनकै बराबरको असर गरिरहेको छ स्ट्रेसले।
कति गहिरो कुरा
गहिरो कुरा छ। अनि यसमा भिजुअलाइजेसनको एउटा कुरा मैले अझै एड गर्नुपर्छ। एउटा साइन्टिस्ट हुनुहुन्छ लियोन पास्कल भन्ने, उहाँले चाहिँ के अरे एउटा एक्सपेरिमेन्ट गर्नुभएको छ कि। त्यसमा के छ भन्दाखेरि न्युरोलोजीकै एक्सपेरिमेन्ट हो। त्यो न्युरोलोजीको एक्सपेरिमेन्टले के भन्छ भन्दाखेरि तपाईँको जस्तै पियानो बजिराखेको ठाउँमा एउटा एकदम पियानोको एकदम एक्सपर्टले यसरी पियानो बजाउँछ नि होइन, हातहरूको मुभमेन्ट सहित पुरा गहिरेर डिप पियानो बजाउँदा त्यो डिप पियानो बजाउने मान्छेको ब्रेनमा त घटित हुनुपर्ने कुराहरू वेभ्सको जुन अल्फाहरू होइन थेटाहरू भन्छ, राम्रो वेभ्सहरू हो क्या त्यो त बनेकै हुन्छ। तर त्यसलाई नजिकबाट बसेर हेर्ने मान्छे जो चाहिँ त्यो हामी जस्तो राम्रो म्युजिक बजाउने यसो लट्ठिन्छौँ नि, यसो आनन्दमा आउँछौँ नि, त्यति बेला नि हाम्रोमा पनि त्यो पियानोले त बिचरा यत्रो मेहनत गरेर कि नोट्सहरू सिकेर औँलाहरू चलाएर त्यसले जुन इम्प्याक्ट आफ्नो शरीरमा बनाइरहेको छ नि, त्यो इम्प्याक्ट हामी हेर्नेलाई पनि हुन्छ कि।
ओ my God.
हामी अडियन्स बनेर हेरिरहेछौँ भने त्यो पियानिस्टको ब्रेनमा जति एक्टिभिटिजहरू वेभ्सको एक्टिभिटी भइरहेछ त्यो एक्टिभिटी हाम्रो त्यो हेर्ने अडियन्सलाई पनि हुन्छ। त्यसैले बिचबिचमा चाहिँ यो राम्रो लाइभ म्युजिकहरूमा जानुपर्छ अरे कि न्युरोलोजिस्टहरूले भन्नुभएको।
कस्तो गहिरो कुरा छ क्या यहाँ। मलाई एउटा ठ्याक्कै याद आयो अहिले होइन, मतलब कस्तो प्रभाव पर्छ भनेर चिजहरूले, देख्ने चिजहरूले भनेर होइन। एकजना अमेरिकाका एकजना मोडल, दुईजना मोडलहरू, तर उनीहरू चाहिँ मतलब दुईजना मोडल थिए होइन। मलाई अहिले ठ्याक्कै नाम आइरहेको छैन, नाम पनि थियो त्यहाँ, मैले पढेको स्टोरी हो यो, निकै वर्ष अघि युवा मञ्चमा पढेको होइन। अनि मोडल थियो, बिहा गरे दुईजना एकदम सुपर होइन उपर क्लासका, अनि दुईजना जागिरे। अनि बच्चा जन्मिने बेला भयो, केटा एकदम सियारमा बस्यो, बच्चा जन्मियो कालो वर्णको। अब त्यति बेला गोराहरूले कालो वर्णको मान्छे मन पराउँदैन थिए, तर कसरी जन्मियो भनेर केटाले तत्काल डिभोर्स, उनीहरूको त त्यही त हो त्यहाँको संस्कार होइन, डिभोर्स गरेर निस्क्यो। केटी बेहोस भइन्, केटी बेहोस भइन्। निकै पछि केटी को होस आयो, होस आएपछि अनुसन्धान भयो, केटी भन्छन् उसकै हो होइन, यो बच्चा उसकै हो, म होइन मेरो म कन्फर्म छु उसको हो भन्छन्। अनुसन्धान भयो, हुँदै गर्दाखेरि लास्टमा के रिजल्ट निकालेको छ भने उनले जुरुक्क उठेर हेर्ने ठाउँमा चाहिँ एकजना कालो वर्गको बच्चाको फोटो बच्चाको फोटो राख्दाखेरि उनीहरूले कालो वर्गको बच्चाको फोटो, त्यसको प्रभावमा होइन त्यो त्यस्तो बच्चा जन्मियो भनिएको छ।
थियो। हो, त्यो मेनिफेस्टेसन र भिजुअलाइजेसनको त्यस्तो भिजुअलाइजेसन हो नि त त्यो। तपाईँले के हेर्नुभयो, तपाईँ के को सङ्गतिमा नजदिकको सम्बन्धमा आउनुभयो, त्यसले असर गर्छ बच्चालाई। अब यसमा अर्को पनि एउटा चाहिँ एडिसन गर्न छ, डक्टर लिसा भन्ने स्ट्यानफोर्ड युनिभर्सिटीको एकजना प्रोफेसर हुनुहुन्छ, उहाँले चाहिँ the awakened brain भन्ने एउटा पुस्तक लेख्नु भएको छ कि। त्यो पुस्तकमा के छ भन्दाखेरि जुन व्यक्ति चाहिँ अलिकति ध्यानी छ, अलि प्रार्थनाहरू गर्छ, चिन्तन मनन अफर्मेसन्सहरू भन्छ नि, डेली आज यो यो हुन्छ यसरी गर्छु म भनेर त्यो आफूभित्रै उसको चाहिँ एउटा चाहिँ अन्तर्चेतनासँग ऊ कनेक्ट हुने मान्छेहरू चाहिँ छिटो चाहिँ बिरामी पर्दा छिटो हिल पनि हुन्छन् र उनका जीवनका परिस्थितिहरू पनि लाई असहज परिस्थितिलाई स्वीकार गर्न सक्ने क्षमताको गुणको विकास पनि उनीहरूमा धेरै हुन्छ भन्ने कुरा चाहिँ त्यो डक्टरले पनि भन्नुभएको छ कि। यसको अर्थ के हो भन्दाखेरि समग्रमा यसलाई अलिकति कन्क्लुड गर्दा भन्नुपर्ने कि मेनिफेस्टेसन एन्ड भिजुअलाइजेसन्सहरूले हेल्प गर्छ। र एउटा चाहिँ एडिसन गर्नुपर्ने के छ भन्दा जस्तै ब्रेनको एउटा वेभ हुन्छ, जस्तै हामी सुत्दाखेरि हामी डेल्टामा सुत्छौँ अनि बिस्तारै उठिन्छ, झरक्कै उठिन्न होइन, बिस्तारै उठ्दाखेरि त्यो हल्का चाहिँ त्यो डेल्टा वेभ चाहिँ थेटामा आउँछ, थेटाबाट चाहिँ त्यो अल्फामा आउँछ, अल्फाबाट अनि बिटामा आउँछ कि। बिटा वेभ भनेको हाइटन्ड अलर्टनेस, अब अलर्ट भयो नि, बिहान उठ्यो झ्यापझुप ए यो पो गर्नु छ, त्यो गर्नु छ, त्यो गर्नु छ, त्यो स्टेट भनेको हाम्रो ब्रेनमा एउटा बिटाको चाहिँ डोमिनेन्स भएको स्टेट हो। अहिले हामीले के गरिरहेछौँ, कन्सटेन्ट स्टिमुलसहरूबाट मोबाइल त यसो केही काम गर्दा पनि बिचमा खोलिन्छ नि, त्यसले चाहिँ फ्ल्यास दिन्छ क्या बिटाको चाहिँ बिटा वेभ्सको, बिटा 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 बिटा, त्यो त एउटा वेभ्समा चल्नुपर्ने चिज हामीले beta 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 waves चाहिँ बढी चाहिँ स्टिमुलेट गरिरहेको छौँ कि ब्रेनलाई, त्यसले गर्दा बच्चालाई पनि असर गर्छ। अनि त्यहाँ अल्फा नै दिनु पऱ्यो, डेल्टा नै दिनु पऱ्यो, गामा पनि दिनु पऱ्यो कि। त्यो कसरी आउँछ त? ध्यान, प्राणायाम, चिन्तन मनन, अफर्मेसन्स, डेली भिजुअलाइजेसन, मेनिफेस्टेसन्स, यो सबैबाट आउँछ। एउटा थेटा स्टेटमा तपाईँले भिजुअलाइज गरेर बच्चालाई लेख्ने, पत्र लेख्ने भनिन्छ, इन्डियामा मेरो चाहिँ ऊहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ,
ए पत्र लेखेर सिरानी मुनि राख्ने।
पत्र लेख्ने इन the sense पत्र लेख्नुको अर्थ जर्नलिङ पनि हो कि मतलब तपाईँले एउटा राम्रो स्टेटमा ध्यानको गहिराइमा पुगेर प्राणायाम गर्नुभयो, ध्यानको एउटा राम्रो स्थितिमा पुगेर तपाईँले लेख्ने के, लेख्दा तपाईँले त्यो सन्तानको बारेमा के के लेख्न सक्नुहुन्छ, तपाईँले के के इमेजिन गर्न सक्नुहुन्छ, सबै लेख्ने के त्यसमा।
सुन्दर, कस्तो राम्रो के है त्यो पनि।
लेटर्स टु your child भन्छ कि, जस्तै त्यो गर्व संवाद गर्ने भन्यो नि आमा बुवालाई, त्यस्तै त्यो लेटरहरू पनि लेख्ने, त्यो पनि हो।
वाह, त्यो पनि त्यही हो। सुन्दर,
त्यसले चाहिँ के गर्छ भने हाम्रो ब्रेनमा चाहिँ त्यसले एउटा डिपर इम्प्याक्ट छोड्छ कि, बोलेको कुरा लेखेको कुरा, बोलेको भन्दा अझ लेखेको बढी याद गर्छ नि हामीले। त्यो कन्सटेन्टली एउटा राइट पोजिटिभ मोटिभेसन ब्रेनमा अथवा मनमा त्यो बनाउन सकियोस् कि हामीले इम्प्याक्टफुल बनाउन सकियोस् है।
सुन्दर हो यो त, कति गहिरो कुरा छ के है। हामीले त कस्तो के खेलाँचीमा यो चिज लिइरहेछौँ कि अब यतिखेर आएर थाहा पाउँदैछु म त फेरि बच्चा जन्माउँ
हजुर बिल्कुल बिल्कुल त बिल्कुल हजुर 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 हजुर।
जस्तो हो, त्यो स्टेटमा आएँ कि म त नि यो सुन्दा सुन्दा होइन, मतलब मेनिफेस्टेसन गरेर एउटा होइन त्यो तहको बच्चा।
यसमा अर्को के छ भने बिनुजी, जो अब बीज भनेको जस्तै हामीले सिड्सहरूको कुरा गऱ्यौँ नि, पुरुष र महिलाको जुन बीज छ त्यसको बीज शुद्धि भन्ने कुरा कि फेरि हामीले त अनेक चिज खाएका छौँ, अनेक चिज विचारहरू गरेका छौँ, हामीले त त्यही हामीले खाएको हेरेको पढेको चिजकै इन्फर्मेसनले नै बन्ने हो।
हजुर हजुर, ए होले कुराले नि तयार हुने।
अब त्यो 3 महिनाको समयमा हामीले बीज शुद्धिलाई पनि समय दिन्छ कि, भनेको त्यो खाना पिना हेर्न डुल्न यी सबै कुरालाई जब हामीले एउटा सहज एउटा राम्रो एउटा स्ट्यान्डर्ड एउटा राखिन्छ नि, एउटा भनौँ न सात्विक लेभलमा राखिन्छ भने त्यसले बन्ने चिज पनि त्यही बन्छ।
ए
र हिजोसम्म हाम्रा चिजहरूलाई चाहिँ सफा गर्नु पर्यो नि, त्यो सफा गर्नका लागि पनि प्रक्रियाहरू छन् कि, जस्तै आयुर्वेदमा यसलाई पञ्चकर्म भनिन्छ है, शुद्धिकरण गर्ने कि शरीरको।
ए
अनि रजको शुद्धि पनि भनिन्छ। फेरि यसमा अब अलिकति एन्टी फेमिनिस्ट हुन्छ यो। रज चाहिँ अशुद्ध कहिले थियो भन्दा पिरियड्स कहिले अशुद्ध थियो र यसलाई शुद्ध गर्नु, अशुद्ध भनेको होइन अस्वस्थ, अशुद्धिको मतलब अस्वस्थ, स्वस्थ छैन। अहिले नानीहरूमा, सानसानो नानीहरूमा पिसिओडीको समस्या छ, 8-9 वर्षमा चाहिँ यति ओभर ब्लिडिङ लिएर आउनु छ हाम्रो ओपिडीहरूमा होइन, पिसिओडी आउँछ भने त्यहाँ रजको शुद्धिकरण चाहिन्छ।
हो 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 है,
इन अ सेन्स त्यसलाई थप स्वस्थकर बनाउनुपर्छ।
जरुरी छ।
अब बीज त अलिअलि यतातिर चाहिँ अलिअलि किराले खाए जस्तो अलिअलि चाहिँ कचकुचुक भएको हालियो भने त आउँछ कि आउँदैन, के हुन्छ के हुन्छ नि, तर एउटा स्वस्थकर बीज हाल्न सक्यो भने त्यसले चाहिँ दिन्छ नि त पछि हामीलाई आउटकम।
हो नि, हो नि, हो नि। हो, आज हामीले त्यो आइभीएफ गर्दाखेरि स्ट्रङ बीज हाले जस्तै होइन, हामी मानसिक रूपमा भित्र नै बीजै त्यसरी नै शुद्धि गर्न सक्छौँ।
त्यही भने जस्तै त्यो बीजको शुद्धिलाई यस यस शुद्धिकरण पर्यो। अनि र पञ्चकर्मको विधि छ, पञ्चकर्मको विधिमा चाहिँ हामीले शरीरको पनि शुद्धिकरण गर्छौँ, मतलब प्युरिफिकेटरी प्रोसेस नै हो यो, आयुर्वेदमा चाहिँ एक्सप्लेन गरेको।
कस्तो गहिरो छ के है है
यो चाहिँ स्वस्थ व्यक्तिले पनि गर्नुपर्छ, सिजन सिजनमा गर्नुपर्छ भनिन्छ कि। अनि अहिले त यसको उपयोगिता अझ पनि बढी किन छ भन्दाखेरि इन्भाइरोमेन्टल टक्सिन्सहरू हामीले फेर्ने श्वास, हामीले खाइरहेका खाद्यान्नहरू, फलफुलहरू, सब्जीहरू, कति धेरै टक्सिन्सहरूको हामीले एकुमुलेसन गरिरहेछौँ नि, त्यसलाई क्लियरेन्स गर्नको लागि त्यो 3 महिनाको समयमा एउटा आयुर्वेद चिकित्सकको सल्लाहमा तपाईँले पञ्चकर्म प्लान गर्नु होला।
खानाहरू, विचारहरू।
त्यो पञ्चकर्म प्लान गर्दा शुद्धिकरण हुन्छ। जस्तै एउटा पाहुना आउनु छ भने तयारी कत्रो हुन्छ हाम्रो, ए कुना काप्ची सफा राख्ने, ज्याला साला छ भने हटाउने, सरसफाइ गर्ने।
अनि
अरू बेला हप्ताभरिदेखि घर फोहोर नराम्रै गरेर बस्यो भने एउटा पाहुना आउनु छ भने चाहिँ हामी कति दौडधुप गर्छौँ, हो कि? भनेपछि त्यत्रो उताबाट बोलाउनु छ पाहुनालाई,
प्राकृतिक जन्म दिनु छ होइन, प्रकृतिको काम गर्नु छ।
बोलाउनु छ, अनि त्यो तयारी कति हुनुपर्छ होइन
ए सुन्दर होइन, फुल तयारीमा रहनु होला, किनभने तपाईँ प्रकृतिको साह्रै उच्च एउटा काम गर्दै हुनुहुन्छ होइन।
है? हजुर
हजुरलाई लाग्ला शारीरिक सम्बन्ध अनि जन्मिने एउटा बच्चा होइन, प्रकृतिको एउटा मुख्य भूमिका निर्वाह गर्दै हुनुहुन्छ जसले मानव नस्ल निर्धारण गर्छ होइन।
होइन, धेरै गहिरो, बिल्कुल।
त्यसकारण सशक्त रहनुहोस्, स्वस्थ रहनुहोस्। स्वस्थ रहनका लागि औषधि होइन, तपाईँ मानसिक रूपमा स्वस्थ रहनुहोस्, वरिपरिको वातावरण स्वस्थ राख्नुहोस् होइन, आफ्नो श्रीमानलाई त्यति नै आफूसँग एकुमुलेटेड गर्नुहोस् होइन, अथवा आफूमा समर्पित हुन लगाउनुहोस्, आफू समर्पित हुनुहोस्। के गर्दा त्यो वातावरण सुन्दर शान्त बन्छ? सबैभन्दा धेरै भूमिका परिवारको, श्रीमानको, श्रीमती स्वयंको, आमाको झन् धेरै। आमा बन्नका लागि सजिलो छैन, त्यो अप्ठ्यारो छ भनेर एकदम आत्तिने होइन, तर त्यसलाई सजिलो बनाउन सकिन्छ, त्यसलाई सुन्दर बनाउन सकिन्छ। आज हाम्रो यो बहसको एकदमै धेरै होइन कोर कुरै यति हो कि जीवन सुन्दर बनाउन सकिन्छ।
सकिन्छ।
यही कर्महरू होइन जीवनभर अध्ययन गर्नुभएको, उहाँले 30 वर्ष लगाएर अध्ययन गर्नुभएको कुरा आज हामीले साझा गऱ्यौँ। म त संवादमा जोडिदिनु भयो, यो एकदमै बिल्कुलै फरक एकदम सुन्दर बहस भयो। हामी फेरि अर्को एपिसोडमा बस्छौँ किनभने सकिएको छैन।
हजुर हजुर।
हजुर यो पढ्नका लागि लालायित कसरी हुनुभयो त्यो कुरा छुट्टै छुटेको छ, हजुरको जीवनै छुटेको छ होइन? हामी जरुर कुरा गर्छौँ किन 2 घन्टा लामो भइसकेछ संवाद होइन? हामी जरुर कुरा गर्छौँ। हजुर फेरि आउनुभएको बेला बसौँला।
स्योर स्योर
त्यो एकदम सुन्दर संवादमा जोडिदिनु भयो।
हजुर हस्, नमस्कार।
धेरै नै आभारी छु। म जानकार छु हजुर कति धेरै कुरा भन्न बाँकी छन् होइन? हामी फेरि बस्छौँ। हस्।
स्योर हजुर, हस्, नमस्कार।